ल हेलो एन्ड नमस्ते क्याप्टेन 41को।
ए नमस्ते विक्रम दाई, नमस्ते निराजन दाई, नमस्ते योगेश दाई।
रुक न रुक एकछिन।
नमस्ते।
क्याप्टेन 41को अर्को एपिसोडमा सबैलाई welcome. आज चाहिँ हल्का केटाहरूलाई इन्ट्रोडक्सन अनि आजको एजेन्डा अगाडि छिर्न अगाडि चाहिँ थोरै फेरि हाम्रो क्याप्टेन 41को बारेमा हल्का ब्रिफिङ गरिदिउँ भनेर होइन। अब सबैलाई थाहा छै छैन, हाम्रो ट्याग लाइन पनि छ होइन, क्याप्टेन 41, अनि ट्याग लाइन चाहिँ एनपी फुट्टी फ्यानटेक हो कि। अब त्यो ट्याग लाइनले अब लगभग आइडिया होला के हो भनेर। हामी चाहिँ अब क्याप्टेन 41 यस्तै मोस्टली होइन सबै नेप्लिज फुटबल लभरहरू, सपोर्टरहरू, अनि अहिलेको केसमा भन्दाखेरि मोस्टली अब प्रिमियर लिग फोकस भएर यस्तै गफगाफ गर्ने हाम्रो भर्चुअल प्लेटफर्म भनौँ न होइन। अनि आज पनि हामीसँग त्यस्तै फुटबल लभरहरू, फुटबल फ्यानहरू छौँ हामीसँग होइन। म एकछिनमा आउँछु एक एकजनामा। अनि कसैले अहिलेसम्म सुनिरहेको छ भने चाहिँ if you think you're one of us होइन, अनि आफूसँग एकदमै फुटबल रिलेटेड जे पनि गफ गाफ गर्नु मन छ भने चाहिँ हामीलाई कमेन्ट सेक्सन होस् या हाम्रो इन्स्टाग्राम पेज पनि छ क्याप्टेन 41, 1041 चाहिँ न्युमेरिकल है क्याप अनि 1041.np इन्स्टाग्राममा पनि रिच आउट गर्न सक्नुहुनेछ। अनि त्यसपछि we'd love to have you in our channel. त्यही भन्दै गर्दा ब्रिफिङ गर्ने भनेको अब अलि लामो भयो होइन केटाहरू। आजको हाम्रो अब स्पेसल अब अपकमिङ विकेन्ड प्रिमियर लिगको नर्थ लन्डन डार्बी हुँदैछ, अनि यही बारे यसो गफगाफ यताउति ब्यान्डर स्यान्डर हान्नलाई we have होइन उमेश ब्रो, हाम्रो रेगुलरै हो रोस्टरको है, sports fan Umesh bro welcome फेरि होइन।
ल धन्यवाद धन्यवाद ब्रो।
अनि अब को होस्, निराजन ब्रो पनि आर्सनल फ्यान होइन, निराजन ब्रोलाई पनि साउट आउट। अनि we have new गाई है the gunner, के अरे
special guest दाई,
स्पेसल गेस्ट रे।
स्पेसल गेस्ट दाई पुरै।
गेस्ट, हामीले चाहिँ उसलाई अङ्कल एलेन भन्छौँ होइन। एलेन ल welcome है ल।
ल दाई धन्यवाद होइन। म चाहिँ एलेन देवकोटा, म चाहिँ डाई हार्ट आर्सनल फ्यान।
दाइ,
मेरो favourite player Saka.
आमा।
अल टाइम फेभरेट कि अहिलेको favourite?
All time favourite दाई मेरो Bukayo Saka.
A all time favourite नभन नि, तिमीले त पहिल्यै बुकायो साका भन्दा पहिल्यैदेखि हेऱ्यो होला नि।
होइन दाइ, अब रिप्लेस भइसक्यो नि त। अब दाइ यसलाई हेरेर धेरै भयो नि त। पहिला त नि जित्ने बेलातिर हेरेँ होइन, अब अहिले हेरेर हो दाइ।
उहुँ।
मलाई त्यो एलेक्सिस सान्चेज मन पर्थ्यो, ओजिल मन पर्थ्यो, तर अब मेरो चाहिँ फेभरेट प्लेयर बुकायो साका दाइ।
ए अँ, तिनीहरूलाई त सरपास गर्यो नि त बुकायो साकाले त अभियसली होइन।
अब
साका चाहिँ एकदम लाइकेबल छ मान्छे चाहिँ जे होस्।
त्यसको अनुहार यस्तो छ नि, जति उमेर गयो पनि बच्चै जस्तो लाग्ने कि।
त्यस्तो हुने रहेछ ब्रो। खास पुरानो भिडियो हेरेपछि चाहिँ ए अझ योभन्दा नि बच्चा रहेछ यो जस्तो लाग्ने रहेछ कि खास त्यस्तो चाहिँ रेलेभेन्ट अनुहार भइ देखिरहेको जस्तो लाग्ने होला कि।
अँ।
ए, हल्का लिम्पर भन्छन् नि त।
अँ, तर आर्सनलको प्लेयरहरू कोही त्यस्तो बुढा छैनन्, सबजना अलि बच्चै बच्चै फेस भएकोहरू छन्।
के छ एलन?
क्याप्टेन ओडेगार्ड हेर्नु नि दाइ, ओडेगार्डको अनुहार हेर्दा त त्यो त जन्मिँदा नि त्यस्तै थियो रहेछ, त्यसको बच्चाको फोटो हेर्दा त अहिले पनि त्यस्तै छ।
उम्। त्यसलाई त्यसलाई खेला छैन क्या अब आजकल के हो?
ओडेगार्ड घाइते छ।
त्यो घाइते हो दाइ। त्यसको त्यसको रिटर्न डेट चाहिँ लगभग अहिलेको आउने त्यही टोटनहामकै गेमतिर राखेको थियो पहिला चाहिँ, अब अहिले चाहिँ अझै त्यो आएको छैन ट्रेनिङमा।
घाइते छ। उम्,
अब आउँछ होला एक दुई हप्ता तिन हप्ता जस्तोमा।
को हो?
उम्,
ओडेगार्ड दाइ।
खै मैले चाहिँ फेरि आइस ट्रेनिङ त गरेर देखाएको छैन होइन, तर अब न्युजहरू हुन्छ नि त,
उम्,
उम्।
उम्, अब
ओडेगार्ड ब्याक हुने सक्ने चान्स छ भनेर चाहिँ भनिरहेको चाहिँ जस्तो लागिरहेको थियो त्यस डर्बीमा चाहिँ पर्सि।
अँ दाइ रिटर्न हुने भने चाहिँ दाइ मैले थाहा पाएको चाहिँ मेडुएके, अनि त्यसपछिबाट को रिटर्न हुन्छ त? क्यालाफियोरी खेल्छै होला, टिम्बर खेल्छै होला।
उम्।
अब अरू को को रिटर्न होला दाइ? ए अँ ग्याब्रियल जिजस दाइ पुरै ट्रेनिङ गरिरहेको थियो। अब फेरि
रिटर्न त हुँदैन होला।
ए अन्त ग्याब्रियल जिजस पनि छ त आर्सनलमा।
अँ, अब 10 मिनट 15 मिनट म्याक्सिमम् त्यति खेल्ला नि, यसो बिस्तारै आएर
खेल्दैन होला यार।
खेल्छ होला दाइ, मलाई त्यस्तो लाग्छ।
हो।
म-
तर सार्प चाहिँ सही सार्प देखिएको छ कि ट्रेनिङको भिडियोहरू यताउता हेर्दाखेरि चाहिँ हो केटो चाहिँ सार्प भएर आएको छ आउनु चाहिँ।
उम्।
तर अब गेम टाइम छैन नि त पाएको, त्यही भएर त्यही अब लास्ट लास्टतिर खेलाइ मात्रै हो। त्यही पनि अब विनिङ पोजिसनमा हो भने चाहिँ खेलाउँदैन होला। अथवा त्यस्तै चाहिँ नि अब केही हतियार युज गर्नु पर्यो भने चाहिँ हुकुमको एक्का राख्नुपर्ने भयो भने चाहिँ हाल्छ कि।
त्यो अस्ति नैको पालि घाइते हुनुभन्दा अगाडि दाइ आयो, दुइटा गेम खेल्यो, पाँच गोल हान्यो दुइटा गेममा। अनि त्यो घाइते भयो भने फेरि आएर घाइते चाहिँ नहोस् यसो पाँच गोल होइन, टोटनहमलाई नै क्या पुरै पाँचै गोल।
त्यसको फेभरेट फिक्सर भनेको क्रिस्टल प्यालेस हो। क्रिस्टल प्यालेसको डिसेम्बर 23मा छ क्या, त्योसम्म घाइते हुँदैन भनौँ न अब।
उम्,
त्यही त।
पहिला त त्यो प्रिमियर लिगमा हो र गोल हाने पनि अर्को डोमेस्टिक कपमा हाने जस्तो लाग्थ्यो है कि लिग?
अँ त्यही त।
डोमेस्टिक एएफएलमा पनि हो त, प्रिमियर लिगमा नै हान्यो त्यसले।
अँ
त्यसको क्रिस्टल प्यालेस चाहिँ फेभरेट फिक्सर हो क्या, प्रिमियर लिगमा नै हान्छ।
अँ, मलाई त यादै छैन दाइ कहिले हो घाइते भएको थियो, कति भयो खेलेको, खोइ के थियो के थियो।
ल उमेश ब्रो, यो हप्ता चाहिँ पुरै डिस्ट्रप्सन ल्याउनु पऱ्यो क्या ब्रो। हराउनु
अँ अब प्ले अँ
ध्वस्तै हराउनु पऱ्यो क्या ब्रो। अब केटाहरूको कन्फिडेन्स अलि भताभुङ्गै पारिदिनु पऱ्यो। के छ ब्रो, जित्यो ब्रो?
होइन, केही छैन ब्रो। मैले लास्ट त्यो के भन्छ हाम्रो ग्रानेट जाका फिक्सर हेरेँ अस्ति होइन, त्यो चाहिँ सही रमाइलो लाग्यो त्यो गेम हेरिसक्दा चाहिँ।
अँ,
जस like classic Premier League game जस्तो थियो।
उम्।
I think अब लाइक अब्जेक्टिभली एनालाइज गर्दाखेरि चाहिँ प्रिमियर लिगको अवे टेबल हेरे हुन्छ सबले होइन, we are at the top away.
away table. टोटनहमको लागि चाहिँ अवे टेबल अलि बेटर भएर दाइ तपाईँले त्यस्तो भनेको कि के हो?
लाइक एक नम्बरमा टोटनमै छ प्रिमियर लिग अवे गेममा।
ए
And I think it makes sense किनभने अहिले डिफेन्सिभ अलिक डिफेन्समा पनि फोकस गरिरहेको छ फ्रेङ्कले।
A.
प्लस अहिले हाम्रो एट्याक पनि हल्का कस्तो कस्तो भइरहेछ कि लास्ट राम्रो गेम खेलेको भनेको एभर्टनसँग हो, एभर्टन अवे होइन। युनाइटेडसँग नि म लाइक ओके नै खेलेको भन्छु, त्यस्तो नराम्रो चाहिँ खेलेको होइन, सेकेन्ड हाफ राम्रो खेलेको थियो। अब हल्का कहाँ लास्ट मिनटमा गोल खायो कि युनाइटेडसँग, नभए चाहिँ it was going good I think. Overall धेरै इन्जुरी छ टिममा होइन, अनि त्यसपछि अब के हुन्छ, let's see, let's hope for the best. जस्तै भयो भने नर्थ लन्डन डार्बी हो एन्ड we are determined. अब फ्यानहरू त डिटरमाइन्डै हुन्छ, अब let's see what we get from the team.
ए, तर तर दाइ नर्थ लन्डन डार्बीमा आर्सनललाई इमिरेट्समा त छैन दाइ रेकर्ड। कहिले हो पहिला जितेको भनेको? कहिले 2019-20 त्यस्तोतिर होला हो, धेरै भयो, 5 वर्ष जति भयो।
होइन, टु थाउजन्ड टेनमा हो। टु थाउजन्ड टेनमा हो।
एटिनमा, टेनमा होइन होला दाइ, पछि नै जितेको छ होला इमिरेट्समा।
हो, 2010मा चाहिँ अब ड्र चाहिँ भइरहेको थियो होइन इन बिट्विन, तर
अँ।
ड्र भइरहेको हुन्छ प्रायः फिक्सरहरू।
2010मा चाहिँ जितेकै थियो टटनमले।
होइन दाइ, मलाई एउटा याद छ दाइ, हेरिकेनले हेडिङ गोल हानेर अनि त्यसपछिबाट बिजोग बनाएको एकचोटि एमिरेट्समा हारेको छ दाइ, कहिले भयो।
जस्ट 2010मा चाहिँ हो आर्सनल हारेको एमिरेट्सको।
तर खोइ कपतिर हार्यो कि के हार्यो थाहा भएन, तर मलाई लास्टै दिमागै सड्किएको थियो त्यति बेला, मलाई त्यति चाहिँ याद थियो। त्यति बेला फेरि ब्यान्टर एरा दाइ, तोरी खेल्ने आर्सनलले कोसँग कति कति गोल हान्ने त्यस्तो त्यस्तो भइरहन्थ्यो। अँ, अनि त्यति बेला दिमाग सड्किएको थियो दाइ मलाई।
उम्।
त्यो अब लास्ट टाइममा भनेको एन्ज म्यानेजर हुँदाखेरि हो एमिरेट्समा ड्र भएको, याद छ ब्रो?
टु टु ड्र भएको होइन, सनले हान्ने साकाले हान्ने, त्यसपछि फेरि त्यो यस्तो वाला गेम त हो नि।
त्यो ड्र भएको डाटवाला।
ए।
त्यो अब म्याडिसन नि इन्जोर्ड छ, कुलुसेफ्स्की छैन, सोलाङ्की इन्जोर्ड।
अँ।
अब हामीसँग खेलाडी भनेको रिलायबल स्ट्राइकर हाम्रो छ ब्राजिलियन R9 होइन।
R9 अरे यार, मलाई यार।
रिचार्ड रिचार्डसन तर मलाई ठिकै लाग्छ दाइ, खोइ त्यसको अब त्यो अलिकति त्यो ऊ चाहिँ छैन दाइ, डिसिप्लिन चाहिँ छैन, अलि धेरै फ्रस्ट्रेटेड हुन्छ। अनि फेरि अनलकी पनि त्यस्तै छ, खालि पोस्टमा बारमा मात्र हानेर। त्यसपछि त्यसको दिमाग खराब हुन्छ, न्यु खोज्छ।
खुट्टामै आएको बल नि भेट्दैन कहिले काहीँ त त्यसले त, खुट्टामै आएको कति मिस गरेर हुन्छ त्यस्तो।
उम्, त्यसको
होइन, खुट्टामा आएको बल चाहिँ भेट्दैन होइन, तर त्यो झुकेर टाउका छोएर गोल भएको चाहिँ फेरि सर्ट गरेर सेलिब्रेट गरिदिन्छ।
अँ, अस्ति त्यस्तै गरेर रिचार्लिसनको सर्ट चाहिँ पुरै यो कर्स रहेछ भनेर भन्दै थियो क्या, पुरा त्यो कसले हानेको सर्ट आफ्नो डिफ्लेक्ट भएर चोको जस्तो त्यो हेर्दाखेरि गोल भयो होइन
अँ।
त्यही भएर नि ब्रो।
युनाइटेडको अगेन्स्टमा। अनि त्यस पछाडि गएर खोलिदिइहाल्यो सर्ट सोल्टीले।
अनि यस्तो गोल खायो कि, यस्तो गोल त्यो भिकारियो भित्र छिरेर यार, यस्तो नराम्रो गोल खायो कि
उम्,
लास्ट मिनटमा, त्यही पनि जितिसकेको
उम्।
त्यो त त्यो त्यो चाहिँ त्यो चाहिँ सबसे फनवाला गेम थियो क्या, जित्यो भनेर।
गेम थियो।
तर रिचार्लिसनको होइन दाइ, रिचार्लिसन भनेको चाहिँ यस्तो त्यो इमोसनल खालको प्लेयर हो क्या दाइ। त्यो फर्ममा भयो भने त्यसले यति राम्रो खेल्छ, टचहरू पनि राम्रो राम्रो लिँदै जान्छ। अफ फर्म भयो भने त्यसले खै के के गर्छ गर्छ। मलाई चाहिँ त्यो ठिक ठिकै लाग्छ दाइ चाहिँ।
अलिक होल्ड अप छैन क्या। अब अवे गेम छ होइन, अवे गेम छ, अब के एक्सपेक्ट गर्न सकिन्छ भन्दाखेरि हाम्रो अहिलेको फर्मेसनदेखि लिएर प्लस हामीसँग भएको मिडफिल्डरहरू पनि हेर्दाखेरि चाहिँ I think Arsenal will have like most of the ball होइन।
उम्,
अब कस्तो खेलाउँछ आर्टेटा पनि कहिलेकाहीँ त अब होममै पनि डिफेन्डै गरेर हुन्छ उसले नि होइन। But I think we can reasonably assume कि Arsenal will have most of the ball होइन।
होमा गर्छ।
अब त्यो भएपछि त अलिकति बल पाएको बेलामा होइन लाइक राख्न सक्ने खेलाडी त हुनुपर्छ नि त। And I don't think like अब कुडुस छ एउटा होइन, त्यही पनि टच एन्ड गो छ अरे कुडुस पनि होइन।
उम्।
अँ, अरू त अब मिडफिल्डमा चाहिँ कुलुसेफ्स्की भएको भए चाहिँ I think I would have been a lot more confident. Simons पनि खासै he is doing good, तर लाइक जस्तो एक्सपेक्टेसन थियो त्यस्तो मिट गरेको छैन अहिलेसम्म सिमन्सले। अनि पलिनिया छ, I think बेन्टेनकोर र पलिनियालाई खेलाउँछ होला पिभट स्टाइलमा।
उम्।
अनि अब डिफेन्समा अब दुईजना रोमेरो भ्यान्डोबेन एन्ड उडोगी पोरो खेलाइरहेछ अहिले। मेबी स्पेन्सले चान्स पाउन पनि सक्छ।
डगी खेलाउँदैन।
तर फरवर्ड लाइन चाहिँ खासै छैन क्या हाम्रो अहिले। फरवर्ड लाइन चाहिँ कुडोस हो एउटा आस लागेको, मोवानी नि इन्जोर्ड छ। अनि अब लेफ्ट विङमा त अब को को जस्तो छ अहिले, घरि ओडोबट खेलाइरहेको हुन्छ होइन। अनि फ्रन्ट लाइनमा अब फरवर्डमा रिचार्लसन र टेल, अब को आउँछ को खेलाउँछ थाहा छैन त्यो चाहिँ होइन। So I not say like हामी जित्छौँ होइन, तर I think we have अब डिफेन्सिभली चाहिँ हामी I think we are a lot better this season होइन। 10 गोल मात्रै खाछ, अब आर्सनलको अगाडि ब्र्याक गर्ने कुरो त होइन, तर पनि अवेमा चाहिँ like we are doing good defensively, away गेमहरूमा अलिक रेजिलियन्ट पर्फर्मेन्स देखिया छ। एन्ड I think होममा चाहिँ होम गेम नजितेको त जुग भइसक्यो यार टोटनमले।
त्यही त ब्याक ब्याक टु ब्याक।
अब मलाई के लाग्छ भन्दाखेरि होइन, खासमा अब टोटनहमको जे होस् आर्सनलले घर होममा जहिले पनि पोजेसिभै खेल्छ, त्यस्तो त्यो के अरे बल हामीसँगै हुने हो। तर मेन भनेको टोटनहमले पनि लङ बलै खेलाउने हो क्या, तिनीहरू पनि त्यो एट्याकिङवाला छैन। डिफेन्सिभ चाहिँ अर्गनाइज गर्न खोजिरह हो थोमस फ्रेङ्कले। त्यो अस्तिको गेममा त्यो एउटा कुन चाहिँ गेममा इन्सिडेन्ट भएको थियो नि त्यो के अरे म्यानेजर त्यो थोमस फ्रेङ्कले यता खोइ गेम सकिँदाखेरि के गर्नु खोज्दाखेरि त्यो फन्केर भ्यान्डिबेनहरू तिनीहरू यत्तिकै हिँड्दैवाला थियो।
उम्,
तिनीहरूको ड्रेसिङ रुममा पनि यताउता छन्।
उम्।
थोमस फ्रेङ्क भनेको त्यो एकदम ल म टोटनह्याम भन्नेवाला पनि खासको म्यानेजर होइन। त्यसले त त्यो के अरे यता इन्टरभ्यू यताउतामा नि होइन आर्सनलै खतरा टिम हो भनेर टोटनह्यामको म्यानेजर भएर नि भनेर हुन्छ, त्यस्तो भनेर हुन्छ।
उम्।
अनि यो नर्थ लन्डन डार्बी भने चाहिँ एकदम त्यो प्लेयरहरू चाहिँ ओ ए भनेर फालेर ज्यान फालेर होइन ए गरेर खेल्छन् खेल्न चाहिँ। अनि मलाई जहाँसम्म लाग्छ भन्दाखेरि उसलाई चाहिँ यहाँनिर त्यस्तो खेल्नलाई आएको होइन दाइ। म्यानेजरले थोमस फ्रेङ्कले चाहिँ यसरी खेल्न भनेर पठाउँदैन। आर्सनल हो, गोल खाइन्छ धेरै, सकेसम्म इज्जत जोगाउनुपर्छ यहाँनिर भनेर त्यही लङ बलै त खेलाउने हो नि दाइ टोटनहमले नि अहिले।
होइन, मलाई त्यस्तो लाग्दैन अहिले यार, झन् यार बरु अब यो अहिलेको स्पर्स त अब थोमस फ्राङ्क त अब नयाँ हो नि त।
अँ,
अब
अँ।
होइन, अब अरूभन्दा नि यहाँ आर्सनल फ्यानबाट लङ बलको कुरा आउन चाहिँ कतिसम्मको लाइक
ब्रेन्टफोर्डबाट स्पर्स त उसलाई अभियसली।
दाइ हाम्रो
के हो त्यो स्लाइड हो कि होइन त्यो के हो?
हाम्रो टिम दाइ तपाईँहरूको टिमसँग होइन पुरै सबजना पुरै फिल्ड स्ट्रेच भएर पुरै त्यस्तै खेलेर हुन्छन् होइन। हामीसँग कोही टिमै छैन त्यो लो ब्लक नखेलाउने क्या। म्यान सिटीले धरी सुरुदेखि नै बस पाएको हान्छ दाइ, कोही छैन क्या त्यो के अरे बल सल यताउता यसो मजाले खेलौँ न त भन्नेवाला कुनै पनि छैन दाइ पुरै त्यो खै।
ओके, अनि म्यान सिटीको अगेन्स्टमा नि,
हजुर।
म्यान सिटीको अगेन्स्टमा चाहिँ सबले के एकदम हाई फ्लोइङ एकदम हाई ब्लक के अरे हाइलाइन।
होइन, तपाईँले कम्पेयर गर्नु हो भनेदेखि होइन, गेमहरू हेरिराख्नु भयो भनेदेखि एकचोटि कम्पेयर गर्नु त आर्सनलसँग त त्यो सिधै बस पार्कै हो जुन टिम पनि। म्यानसिटीसँग चाहिँ अब म्यानसिटीसँग पनि अब बस पार्कै गर्छन् गर्नु चाहिँ, त्यस्तो नगर्ने होइन। तर आर्सनल र म्यानसिटी पऱ्यो भनेदेखि म्यानसिटीले बस पार्क गर्छ क्या दाइ। त्यहाँ फरक त्यहाँनिर छ क्या। अस्तिको गेम हेर्नुभयो भने त अनि खोइ हेर्नुभयो भने।
सिटी आर्सनलको हेरे त्यो एमिरेट्समा भएको गेम होइन।
अँ, त्यो गेममा चाहिँ त्यो गेम त दाइ यस्तो होल्डन गर्नु खोज्यो म्यान सिटीले हो, यस्तो होल्डन गर्नु सके खोजेको। अनि त्यो सेकेन्ड हाफतिर त त्यो बल पोजिसन कति 30% 28% जस्तो थियो क्या। त्यो त पेप गार्डियोलाको टिमले कहिल्यै नगर्नेवाला रेकर्ड तोड्या हो नि त। पेप गार्डियोला भने त त्यसको त एउटा ऊ छ नि त, एउटा त्यो उसले सेटअप गरेको छ नि त, म यस्तो खालको यस्तो टिम पोजेसिभ खेल्ने। त्यो चान्सै थिएन क्या त्यति पुग्ने हो, त्यस्तो रेकर्ड बनाएको। त्यही भएर खासमा लङ बल खेल्नै पर्छ क्या, नत्र गोलै हान्न मिल्दैन दाइ। पुरै त्यो हर्सु हुन्छ नि, त्यस्तो हुन्छ क्या त्यो सबजना टिम बसेको छ। आर्सनलको टिम हेऱ्यो भनेदेखि त्यो यस्तो कर्भवाला हुन्छ अनि भित्र त छिर्नै मिलेन क्या। अनि त्यो अब प्रिमियर लिगमा त्यही सब त्यही त्यसरी नै जानुपर्छ भनेर टिम पनि त्यसरी नै बनायो क्या त्यसले जस्तो लाग्छ मलाई चाहिँ।
थोमस फ्राङ्क के एलेन मैले देख्दाखेरि चाहिँ अलिक प्र्याग्मेटिक छ नि त।
हजुर।
उसको डिफ्रेन्ट गेम डिफ्रेन्ट टिमसँग डिफ्रेन्ट खेल्छ क्या उसले।
अँ, प्र्याक्टिकल छ।
अनि मलाई त्यही नै इन्ट्रेस्टिङ लागिरहेछ कि अबको यो फिक्चरमा चाहिँ।
अँ।
अब मेबी मलाई हल्का हाई होप आर्सनललाई केही गरिदिइहाल्छ कि भनेर चाहिँ because of Thomas frank हो क्या, प्लेयरको स्क्वाड यता भन्दा पनि।
अँ, हो दाइ अलिकति।
अहिले हल्का उयो छ कि ब्रो, इन्जुरी छ, त्यो बेन डेभिसहरू पनि इन्जोर्ड छ। नभए चाहिँ मेबी लाइक अलिक डिफेन्सिभ इन्जुरिज नभएको भए चाहिँ ब्याक थ्री खेलाउन पनि सक्थ्यो होला, तर I'm not sure कि ब्याक थ्री खेलाउँछ होला अब यो गेममा। अब तिनटै डिफेन्डर छ जम्मा, त्यही त्यो ड्यान्सो, ड्रागुसिन पनि इन्जोर्ड छ, ड्यान्सो छ, त्यसपछि रोमेरो र भ्यान्डरबेन होला फिट डिफेन्डरहरू, अनि आर्ची ग्रे पनि इन्जोर्ड।
पोरो खेल्छ खेल्दैन पोरो, भ्यान्डेबिन अनि त्यसपछिबाट रोमेरो अनि त्यसपछिबाट स्पेन्स किन भएदेखि उडोगी त्यसरी राख्ने सेटअप गर्थ्यो होइन।
स्पेन्स स्पेन्स पोरो। अहिले चाहिँ लास्टको लाइनअप हेर्दाखेरि चाहिँ पोरो र उडोगी खेलिरहेको थिए होइन। तर स्पेन्सले नि स्टार्ट गरिरहेको हुन्छ गेम होइन।
उम्,
अनि त्यसपछि अब एउटा त्यो के अरे त्यो केभिन डान्सो लिएर आएको थियो लास्टको जनवरीमा, त्यसले पनि अब राम्रै खेल्छ कुनै गेम कुनै गेम चाहिँ ठिकै खेल्छ होइन। तर स्टार्ट गर्दाखेरि चाहिँ रोमेरो र भ्यान्डरबेल्ट फिट छ भने चाहिँ रोमेरो र भ्यान्डरबेन नै स्टार्ट गराउँछ होला।
ए, इन्जरी चाहिँ।
त्यही हो। अनि यता मिडफिल्डमा मैले भनिहालेँ बेन्टेनकोर राम्रै छ, खेलिरहेछ, राम्रै खेलिरहेछ। पलिनिया त भइहाल्यो। एन्ड I think Simmons खेलाउँछ होला सेन्टरमा। अब विङ र फरवर्ड लाइन चाहिँ खासै एक त्यो कुडुस बाहेक। आर्सनल के छ त, को खेल्छ होला?
हाम्रो दाइ ग्योकेरेस खेल्दैन होला है दाइ? आ आ छ त्यस्तो न्युज छ कि छैन दाइ? भनिरहनु दाइ, हेर्नु भएको छ?
खै यार, ग्योकेरेसको म नि मेरो नि एक्सपेक्टेसन चाहिँ खेल्छ कि जस्तो लागिरहेको थियो, किनकि धेरै बाहिर निकालेको थिएन नि त, न्युजहरू के पनि आएको छैन नि त। अनि आर्टेटाको यो सबै यो आर्टेटाकै तरिकाले चल्छ नि त सबै, त्यही भएर खेल्छ होला जस्तो लागिरहेको थियो।
उम्, अँ, सस्पेन्स हान्छ नि त यार टेटाले।
फेरि आज फेरि आउट भनेको छैन कि, डाउट मात्र भनेको छ क्या अहिले, आउट भनेको छैन क्या।
ए।
त्यही भएर नि अहिले चाहिँ इच एन्ड एभ्री शब्दमा ध्यान दिनुपर्ने छ यहाँ।
अँ, यस्तो त्यसो भएदेखि
स्टार्ट गर्छ होला त्यसले।
मलाई चाहिँ
यस्तो होला।
ग्योकेरेस भन्दा नि ग्याब्रियल चाहिँ गोलमा पनि थ्रेट थियो नि त, त्यो मिस हुने भयो। अरू चाहिँ अब लगभग लगभग सेम टिम।
अँ, ओ दाइ, अब मलाई के लाग्यो भन्दाखेरि अब टोटनह्याम पनि लङ बलै खेलाउनेवाला हो।
अँ,
हाम्रो त डिफेन्समा पनि त्यो एरियलवालामा त एकदम त्यो मागालेस गाब्रियल भएर पुरै त्यो डिफेन्समा पनि खतरा हो नि त दाइ, लङ बलहरूमा पनि।
उम्।
त्यो अब गोल खायो भनेदेखि त्यस्तै लङ बलमा यसो हेडिङ सेडिङ खान्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ अब।
के अरे ग्याब्रियल इन्जर्ड भयो भने को को स्टार्ट गर्छ?
अब दाइ मलाई के लाग्छ भन्दाखेरि यस्तो यो इन्जरीको केसमा चाहिँ आर्टेटाको के गरेर देखिन्छ भन्दाखेरि त्यसले युजल्ली धेरै म्याक्सिमम् चेन्ज गर्न खोज्दैन क्या टिममा। रोटेट गरे पनि त्यो कति 30 मिनटको लागि, 25 मिनट, 15 मिनटको लागि रोटेट गर्ने हो त्यसले प्लेयर खासमा। त्यो नयाँ एक्सपिरियन्स धेरै टाइम नखेलिरहेको लागि इन्ट्रोड्युस गराउँदैन। त्यही भएर मलाई चाहिँ त्यही मस्केरालाई लेफ्टतिर राख्ने, त्यो राइटबाट खेल्ने हो क्या खासमा चाहिँ। सलिबा राइटमा पनि राइटमै छ, तर सलिबालाई चेन्ज गर्नु भने एक्स्ट्रा धेरै चेन्जेस किन गर्नु भनेर त्यसले मिनिमम चेन्जेस राख्नु खोज्छ जस्तो लाग्छ। त्यो मलाई चाहिँ मस्केरा खेलाउँछ जस्तो लाग्छ। तर अब अप्सन त धेरै छ, त्यो क्यालाफियोरीलाई खेलाउँदा पनि भयो होइन, हिन्क्यापे भन्नेवाला छ त्यो, त्यसलाई लेफ्टबाट खेलाएर गर्दा नि भयो। त्यो ऊ पनि छ हाम्रो माइल लुइस स्केली भन्ने, त्यसलाई खेलाएर एउटालाई बिचबाट खेलाए नि भयो, टिम्बरलाई खेलाए नि भयो, बेन व्हाइटलाई ल्याएर। त अप्सन त धेरै छ, तर त्यस्तो गर्दैन होला, त्यही गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पुरै स्क्वाडको नामै भनौँ जस्तो भन्नु सबै यो।
तर अहिले एलएनले भन्छ,
दाइ, हाम्रो त अनि डिफेन्डरै खतरा खतरा चाहिँ सबै थाहा हुनेवाला टिम हो नि त। हाम्रो डिफेन्डर त वर्ल्ड वाइड सबलाई थाहा होला
मलाई चाहिँ के लागिरहेको थियो ब्रो भन्दाखेरि होइन, रिकार्डो
कुडुस।
उम्,
कालाफियोरलाई चाहिँ सायद नक हो क्या त्यो, त्यसलाई खेलाउँछ होइन।
उम्।
उम्,
अनि त्यसपछि स्केलीलाई इन्ट्रोड्युस गर्छ जस्तो सोचिरहेको थिएँ। भर्खर एलएनले टिम्बरलाई लेफ्टबाट खेलाइदिनु सक्छ भन्ने कुरा आयो नि त। यसो सोचेँ एउटा पोइन्टमा टिम्बर लेफ्ट पनि खेलाएको थियो कि लास्ट पोइन्टमा बेन व्हाइटले इन्ट्रोड्युस गरेर यतापट्टि, त्यो पनि राम्रै हुन्छ कि जस्तो पनि लाग्यो।
उम्।
तर सायद त्यो नगरेर उनी गर्छ होला, क्यालाफियोरी स्टार्ट गर्छ कि उसको ठाउँमा
लेफ्टतिर क्यालाफियोरी खेले हुन्थ्यो।
क्यालाफियोरी र अब के अरे स्केली ठ्याक्क।
मलाई चाहिँ।
मस्केरा
अब यो
दाइ, हाम्रो त
स्टार्ट नदेला ब्रो।
कसलाई?
यस्तो हो खासमा।
मस्केरालाई।
ओ दाइ, मलाई अब यस्तो के लाग्यो भन्दा टोरेर के अरे, टोरेर भन्न आएछ के अरे, हाम्रो के अरे त्यो गोल पहिलाको याद आएको क्या मलाई, खतरा हान्ने।
टटनमलाई हानेको गोल।
लिएन्ड्रो ट्रोसार्ड के अरे अलि स्लो छ नि त, पेस छैन नि त दाइ, त्यो त आफै डिसपोइन्ट हुन्छ होला क्या आफ्नो पेस देखेर, त्यस्तो छ। अरू सबै ठिक भयो नि। क्यालाफियोरीलाई त्यो अगाडिबाट जाँदाखेरि त्यो पछाडि बसेर हुन्छ, फेरि उताबाट थ्रेट भनेकै कुडुस हो क्या मेन चाहिँ। त्यही भएर हो स्टार्टिङ गर्दाखेरि त्यस्तो धेरै चेन्ज गर्दैन होला त्यसो भएदेखि।
उम्,
त्यो क्यालाफेरीलाई स्टार्ट गराउँछ, त्यो थाक्छ, त्यो कुडुसले गर्दा थाक्छ, अनि माइल्स लिविस केली ल्याउँछ होला कि अब।
उम्। त्यो MLS लेफ्ट ब्याक हो।
लेफ्ट ब्याक हो।
त्यसले चाहिँ अस्ति मैले त्यो द एथलेटिकमा आइरहेको थियो, एउटा पनि स्टार्ट पारेको छैन यो उयसमा, यो सिजनमा।
प्रिमियर।
प्रिमियर लिगमा छैन, उता च्याम्पियन्स लिगमा चाहिँ स्टार्ट गरेछ।
त्यही त भन्यो नि, नत्र त त्यसले इङ्ल्यान्डको क्लब पनि पाएन नि त, स्टार्टै नगरे भएर गेम टाइम नपुगेर।
ए,
उम्।
त्यसलाई पर्फेक्ट पर्फेक्ट टाइम चाहिँ अहिले नै छ सायद, अब इन्ट्रोड्युस गरेर अलिकति आफ्नो क्वालिटी देखाउन सक्ने टाइम चाहिँ अहिले हो।
त्यही आइरहेको, ठ्याक्कै त्यही नै आएको थियो न्युज।
अब कतिको हङ्गर छ प्लेयरमा भन्ने कुरा पनि भर पर्छ। अब चाहिँ ठ्याक्क वर्ल्ड कपको लागि स्क्वाड त्यो पोइन्ट एकदम ओपन छ नि त इङ्ल्यान्डको लागि।
उम्,
सायद अब स्केलीलाई खेलाएर ठ्याक्कै स्केलीले राम्रो खेलिदिन्छ कि, त्यही आश छ मलाई त।
उम्,
त्यसको त्यसको दाइ त्यो फिजिकल्ली चाहिँ त्यो ठिक छ, कहिले कहिले चाहिँ त्यो कुदाएको कुदै गर्छ, त्यसले मिस्टेक गर्यो भनेदेखि चाहिँ अलिक पछाडि ऊ हुन्छ है। हाम्रो अब त्यो फुल ब्याकहरू जहिले नि बिच बिच सेन्टर सेन्टरतिर गइरह हुन्छ
उम्।
प्रायः जसो, अनि त्यस पछाडिपट्टि एउटा मिडफिल्डर अनि त्यसपछिबाट दुईजना डिफेन्डरले कभर गरेर हुन्छन् क्या डिफेन्स खासमा। हाइलाइनै हुन्छ प्रायः जसो एट्याकिङ गर्दाखेरि। डिफेन्समा चाहिँ फेरि ए पछाडि नै गएर बसिरहन्छन् सबजना पुरै साकाधरि डिफेन्ड गरेर हुन्छ, तर एट्याक गर्दा त्यस्तो हुन्छ, काउन्टरको बेला चाहिँ अलि अँ, त्यस्तै।
तर मैले अस्ति गेम हेरेँ होइन आर्सनलको, I think के अरे टिम ब्रो त्यो सन्डरल्यान्ड।
अन्डर।
सन्डरल्यान्ड, सन्डरल्यान्ड।
सन्डरल्यान्डसँग।
त्यो जुन सेकेन्ड हाफको त्यो बिचको पर्फर्मेन्स थियो नि दुई गोल हानेको,
अँ दाइ।
त्यस्तो पर्फर्मेन्स चाहिँ गऱ्यो भने आर्सनलको चाहिँ I think they have a good chance like league जित्नलाई चाहिँ। बट त्यो खै के हुँदो रहेछ कोनि, लाइक फेज फेजमा खेलाउँछ कि गेम, के हो के हो।
अँ, अहिले त गेम त पुरै फेजमै हुन्छ नि, गेमहरू पुरै फेजमै त हुन्छ नि। अब जस्तो नम्बर अफ चान्स क्रिएटेडहरू अथवा लाइक फरवर्ड रनहरू सबै त एउटा टाइममा चेस खेले जस्तो त होला जस्तो लाग्छ मलाई चाहिँ होइन, यस्तो
उम्,
उम्,
गर्ने यस्तो गर्ने भनेर होइन। अनि प्लस अब त्यही ब्रोले भन्यो नि जस्तो गेम त्यो बेलाको जस्तो खेल्छ, तर खास प्रायः पनि त्यस्तै यस्तै नै खेलेर हुन्छ क्या। अब हामी गेम हेर्दाखेरि चाहिँ अब त्यस्तै खेल्दाखेरि चाहिँ गोलहरू आइरहेको छैन क्या हाम्रो खास। जुन चाहिँ ट्रोसारले वन्डर गोल हान्यो नि जुन चाहिँ,
उम्, उम्,
अँ
त्यो ट्रोसारले गोल हान्नुभन्दा अगाडि पनि जुबिमेन्डीले चान्स पाएको थियो एउटा, त्यसपछि एजेले पनि चेस्ट गरेर हानेको थियो होइन।
उम्,
भनेको त्यो प्लेयरहरूमा चाहिँ क्लिनिकल एजहरू आइसकेको भए चाहिँ सायद हामी
अँ।
उम्,
त्यो पोइन्टसम्म त्यसो जानै पर्दैन थियो क्या, त्यो एजेको फिनिस हुन्थ्यो यताउता क्या। गेम चाहिँ खेलिरहेको हुन्छ, त्यो फाइनल थर्डमा चाहिँ त्यो एउटा मिसिङ चाहिँ अस्ति चाहिँ त्यो ग्योकेरेज मिस भएको थियो अस्ति चाहिँ।
उम्,
हो दाइ। अब ठिकै हो दाइ, यो इन्जरीले चाहिँ अलि झ्याउै हो क्या खासमा। अब मान्छेहरूले होइन इन्जरी भयो यत्रो स्क्वाड कलेक्ट गरेको छ पुरै, ए स्क्वाड डेप्थ यति धेरै छ पुरै रोटेट गरे भइहाल्यो नि, किन किनेको त्यस्तो त्यस्तो यत्रो खर्च गरेर पनि पुरै यिनीहरू इन्जरी भनेर हल्ला गरे यताउता भन्छ नि भन्न, यो पिकम दाई लिभरपुल फ्यानहरू जस्तोले दाइ भन्छ नि होइन पुरै। अहिले त्यो प्रायः जसो लिभरपुल फ्यानहरूले भनिरहन्छन् क्या मैले देखेको चाहिँ खास।
त्यो त्यही त हो नि, अनि सबै टिमलाई त भइहाल्छ नि इन्जुरी, त्यो त म्यानेज गर्नु पऱ्यो नि त अनि, होइन र?
मलाई के लाग्छ भन्दाखेरि दाइ होइन, के लाग्छ भन्दाखेरि जति नै जे भयो भने जति स्क्वाड डेप्थ भए पनि मेन प्लेयरहरू जुन स्टार्ट गर्ने हो त्यहीले नै स्टार्ट गर्ने हो क्या जहिले पनि। त्यो लास्टको त्यो 30 मिनट त्यो 15 मिनट 20 मिनट मात्र हो क्या त्यो रोटेट गर्ने स्क्वाड यताउता घुमाउने भनेको। एउटा दुइटा प्लेयर हो क्या खासमा टिममा अलि त्यसरी।
तर यो यो केसमा चाहिँ ग्वार्डियोला चाहिँ सही रहेछ कि।
अँ, गार्डियोला खत्रै छ।
मैले हेरेको थिएँ त्यसको होइन, 17 जना खेलाडीलाई लिएर त्यसले गराउँदो रहेछ कि 16-17 जना होइन।
उम्,
अनि त्यसले त्यसको हेर्नुपर्छ 2500 मिनट त्यस्तो खेलाइरहेको हुन्छ कि एभरेजमा लाइक मेन खेलाडीहरूलाई। अनि I think त्यो पनि त एउटा अब हुन त सिटीको टिममा हालेन्ड जस्तो प्लेयर छ होइन, मेक सेन्स होइन।
उम्, अँ,
अँ, तर लाइक ओके यो नर्थ लन्डन डर्बी भयो होइन, लाइक कति औँ नर्थ लन्डन डर्बी हो यो?
98।
वाह।
98 मात्र होइन होला ब्रो यार।
नाइन्टी 98 होला।
दाइ, त्यस्तो नगर्नु दाइ, टोटनहम रेलिगेट हुनु भएन, यसो बसिराख्नु पर्यो प्रिमियर लिगलाई अनि बढी हुन्छ होला।
तिम्रो टिममा होला त ब्रो।
जम्मा 98 हो र ब्रो?
अँ,
होइन र खै, म त 98 सुने जस्तो लाग्छ है अस्ति हेर्दाखेरि।
सर्च हान्नु त दाइ।
नर्थ होइन, 200 चान्चुन पुगेको हुनुपर्ने हो।
हेरौँ है त, हुनसक्छ।
ए होला, तर हुन नि सक्छ।
मैले त
प्रिमियर लिगको मात्र गने होला दाइ तपाईँले।
खै मैले चाहिँ सुन्दै आइरहेको थिएँ आज। अनि त्यो सुन्दै आउँदाखेरि चाहिँ अब कि त अगाडि 100 भने हुनु पऱ्यो, त्यो मैले छुट्टा हुनु पऱ्यो।
ए,
98 चाहिँ 98 चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
किन र उमेश ब्रो, के जोड्न खोजे खास?
उम्।
ल जतिसुकै होस् न। ल एक सय दुई सय। होइन, उमेश ब्रोले त्यही कुरामा केही एडअप गर्नु भएको थियो?
होइन, नर्थ लन्डन डर्बीको पनि इन्ट्रेस्टिङ। I think यो डर्बी चाहिँ सबसे अब युनाइटेड लिभरपुलको अलिक रिसेन्ट इयर्समा चाहिँ युनाइटेडको डाउनफल, घरि लिभरपुल राम्रो नहुने, घरि युनाइटेड राम्रो नहुने त्यस्तो भइरहेछ नि त।
मह्म।
उम्।
यो फिक्चर चाहिँ like some of one of the most entertaining fixture हो जस्तो लाग्छ क्या मलाई चाहिँ प्रिमियर लिगमा।
दाइ, मलाई चाहिँ लाग्दैन त्यो चाहिँ कहिले भन्दाखेरि 5 वर्ष अगाडितिर थियो, आर्सनल पनि अलि त्यस्तै लेभलमा थियो। अहिले आर्सनल माथि गइसक्यो दाइ। अब चाहिँ।
होइन, माथि गइसक्यो तिमी भन्छौ होइन, तर रिसेन्ट रिजल्ट्सहरू हेर न एकचोटि तिमी like okay Arsenal as a team राम्रो छ म मान्छु होइन, they are more consistent होइन।
हजुर। होइन दाइ। हजुर
अब हाम्रोमा घरि म्यानेजर चेन्ज हुने घरि के चेन्ज हुने होइन।
हजुर दाइ।
तर यो fixture when you look at it in isolation होइन, जहिले पनि I think यो फिक्चर चाहिँ अब आर्सनलले धेरै जितेको छ त्यो त अब नो क्वेसन नो डाउट होइन, तर I think every time we have given a good game जहिले पनि लाइक एकाध सिचुएसन्समा बाहेक। मैले अस्ति एउटा हाइलाइट्स हेरिरहेको थिएँ कि अनरीहरूको पालोमा 4-5 भएको रहेछ कि।
अँ दाइ, त्यति बेला त हो पढै हुन्थ्यो त।
अब हाम्रो टिम त्यति राम्रो त थिएन त्यो बेलामा होइन, बट 4-4 ड्र भएर लास्ट मिनटमा उयो भएको रहेछ होइन।
अँ। अँ दाइ। अँ, त्यो डर्बीमा कडै हुन्थ्यो पहिला पहिला त्यस्तै हो।
को।
अनि अहिले अहिले चाहिँ खासमा अलिकति बोरिङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि टोटनमले खासै अहिले त जितिर छैन नि त। पहिला चाहिँ अलिकति होइन यसो जाँदाखेरि पनि होइन टोटनहमले हराउँछ भन्नेवाला जस्तो हुन्थ्यो। अहिले नि अब फुटबल हो गेम होइन, हार्न त सक्छ जुन टिम पनि जोसँग पनि। तर जे भयो नि त्यो थ्रिल एउटा हुन्छ नि, त्यो हो के हुन्छ कस्तो हुन्छ ओ अब यताउता भन्नेवाला चाहिँ अलिक कम भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अहिले यो पोइन्टमा बसेर हेर्दा आइल्यान्ड होइन, मैले अब अहिले त जे नि भन्न पाइयो नि त होइन, गेम पछि एकदम ड्रास्टिक अर्कै हुन्छ।
हजुर। हजुर।
एकदम उमेश ब्रोले भने जस्तै एकदमै कोहली पोएस के अब अभियसली मलाई नि सोध्ने हो भने 70-30 चान्स भन्छु क्या म त, आर्सनलले नै जित्छ 30 चान्स के अरे स्पर्स।
हजुर। अँ,
तर त्यही डर्बी हो नि त, डर्बी प्लस अनि थोमस फ्र्याङ्क।
उम्,
अनि
कन्जर्भेटिभ म्यानेजर।
केही भन्नै सकिँदैन क्या, यति लामो लङ थ्रो गरेर झ्याममा हानिदिनु सक्छ, एउटा लङ थ्रो काम गर्नु पऱ्यो त्यहाँ ग्याब्रियल छैन होइन।
अहिले फेरि लङ थ्रो are back भन्ने जस्तो भन्दैछ कमेन्टेटरहरूले नि।
अनि त्यसमाथि पनि अनि मैले यसो हेरेको थिएँ क्या आर्टेटासँगको उसको क्या हाम्रो थोमस फ्र्याङ्कको आर्टेटाकै राम्रो रहेछ रिजल्ट, बट स्टिल ब्रेन्टफोर्डबाट नि जित्या रहेछ क्या थोमस फ्र्याङ्कले होइन।
अँ दाइ।
अनि दुई तिनवटा ड्र पनि निकालेको रहेछ।
जितेको थियो नि।
मैले त भनिहालेँ एकदम स्टिल आर्सनल फेभरेट हो, तैपनि यो सबै चिज हेर्दा अनि टेबल हेर्दा के एलेन टेबल हेर स्पर्स पनि फोर्थमा छ कि अब धेरै गेम हारे होइन।
हजुर दाइ। त्यो त भएन, आठसम्म त्यही छ दाइ, पुरै सरर लगातार।
अनि यो सबै चिज हेर्दाखेरि अनि अब इन्टरनेसनल ब्रेक पछि आइरहेछ, अनि सबै चिज हेर्दाखेरि केही पो भइहाल्छ कि भन्ने लाग्ने क्या।
हो।
निरन ब्रोलाई लाग्दैन त्यस्तो? स्योर आर्सनलले जित्छ भन्ने छ केटाहरूलाई त, कता कता डर छ कि छैन भनौँ न केटा हो।
मलाई दाइ होइन,
अनि डर त ब्रो अभियसली डर त एकदम छ होइन।
ल डर छ दाइ।
डरको कुरा गर्ने हो भने त त्यही हो, ओभर the line नलगेसम्म एउटा डर हुन्छ भन्ने कुरा चाहिँ त्यो त्यसले नै हिट गरेर हुन्छ होइन। अब खास यस्तो यो टिम सायद एउटा ट्रफी जितिसकेर ब्याक गरेर आएको भए चाहिँ डर आउँदैन थियो होला होइन, तर त्यो नजित्या भए चाहिँ डर छ क्या, बुझेन ब्रो।
मलाई चाहिँ
यदि कसैले टाइटल होपमा डेन्ट हाल्न सक्छ अथवा लाइक टाइटल होपमा चाहिँ अलिकति पोइन्ट स्न्याच गर्न सक्छ भने टटनम अफकोर्स डर्बी हो होइन। अब एलएनले भने जस्तै पहिला पहिलाको जस्तो डर्बीको चाहिँ फिलिङ चाहिँ कम भएको हो कि भन्थ्यो होइन। त्यो चाहिँ अब हामीलाई चाहिँ हुन्छ, मलाई पनि डर्बीको फिलिङ चाहिँ पहिला पहिला भन्दा चाहिँ एकदम कम, त्यो त्यस्तो हुँदैन होइन डर्बी भन्दा नि, किनकि सुरुमा एउटा पोइन्टमा आफू फ्यान हुँदाखेरि चाहिँ टटनमलाई जित्ने चाहिँ खुसी लाग्थ्यो क्या होइन, त्यो त छुट्टै थियो नि त। अनि बिस्तारै अब आर्सनलको डाउनफल यताउता गर्न थालिसकेपछि अब हाम्रो लागि भनेको लाइक अलिकति लिभरपुल यताउतासँग साथीहरू जो धेरै फ्यानहरू छ नि त, इन्टरेक्ट जोसँग हुन्छ त्यही हो डर्बी हुन्थ्यो नि त हामीलाई चाहिँ। त्यो भयो। तर रियल डर्बीको मिनिङ चाहिँ अझै पनि लन्डनमा स्पेसल्ली पर्टिकुलर त्यही ठाउँको फ्यानहरूलाई भनौँ न तिनीहरूलाई चाहिँ अझै स्टिल त्यस्तै छ होइन। अनि मैले अस्ति भर्खर उयो हेरिरहेको थिएँ कि एउटा आर्टेटाको इन्टरभ्यू जस्तो हेरिरहेको थिएँ, अनि त्यसमा नि भन्छ कि अब आर्टेटा हिमसेल्फ पनि डर्बीको लागि चाहिँ एकदमै एक्साइटेड, अलिकति ऊ के भन्छ प्राउड, एकदमै त्यो डर्बीमा जानलाई चाहिँ प्राउड छ अरे एकदमै यस्तै यस्तै, किनकि त्यहाँको लोकलसँग हो नि त कनेक्ट गर्नुपर्ने मेनली। अनि त्यो कनेक्ट गर्ने चाहिँ एउटा गेमले मान्छेको भनौँ न लाइक दिन बनाउने यताउता हुन्छ, दिन बिगार्ने हुन्छ, त्यही भएर चाहिँ ऊ पनि एक्साइटेड छ अरे कि त्यस्तै यस्तै कुराहरूको लागि चाहिँ प्राउड छ अरे भनौँ न, एक्साइटेड भन्दा पनि। अनि मैले अर्को कुरा भन्नु लाग्छ जोड्न खोजेको जस्तो इन्टरनेसनल ब्रेक भयो नि त ब्रो होइन।
एलेन।
अब त्यो इन्टरनेसनल ब्रेक भइसकेपछि अब लाइक इन्टरनेसनल ब्रेक भन्दा अगाडि चाहिँ कसले स्टार्ट गर्छ भनेर सोद्धाखेरि चाहिँ इभन 95% चाहिँ यो हो भनेर गेस गर्न सकिन्थ्यो नि त। अब अहिले चाहिँ के छ, को प्लेयर कुन फर्ममा छ, को प्लेयर कुन चाहिँ सिचुएसनमा छ होइन, अब इन्जुरीको नकको होइन, अनि प्लस सार्पनेस पनि, अब किनकि कन्ट्रीमा गएर बेन्चमा बसेर आएको छ कि कन्ट्रीमा बसेर खेलेर आएको छ, अब त्यो फरक फरक हुन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ स्टार्टिङ लाइनअप चाहिँ यही नै हो चाहिँ भन्न सकिँदैन, अब बोथ दुइटै टिमलाई हुन्छ त्यो चाहिँ होइन। अब यो हेर्दा हेर्दै पनि अब आर्सनलले एज गर्छ जस्तो लाग्छ मलाई चाहिँ, गर्नै पर्छ होइन, एमिरेट्समा गेम छ, प्लस हाम्रो अब ग्याब्रियल घाइते भए पनि डिफेन्सिभ लाइनअपमा लाइक प्लेयरहरू छ, टन्नै ब्याकअप छ। अनि प्लस ऊ पनि हो जस्तो अब अलिकति डर लाग्ने भनेको स्पर्सको जस्तो मटर सार, हाम्रो पापी मटर सार होइन, त्यो पनि छैन कि नआउन सक्ने चान्स पनि छ होइन।
नखेले हुन्थ्यो। हजुर।
अनि यस्तै दुइटैलाई इन्जुरीले अलिकति हानेको छ, तर त्यो हान्दा हान्दै पनि आर्सनलले चाहिँ एज गर्नुपर्छ जस्तो लाग्छ, अलिकति डोमिनेट डिस्प्ले नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई
मिडफिल्डमा को को आउँछ होला ब्रो?
हाम्रोमा हो यही हो कि ब्रो, अलिक ट्रिकी भनेको कुरै हो कि जस्तो ओडेगार्ड चाहिँ अस्ति नर्वेमा पुरै सेलिब्रेट गर्नु गइरहेको छ कि त्यो ट्रेनिङ स्ट्रेनिङ गरे होइन, सेलिब्रेट गर्नु गइरहेको थियो।
अँ।
म त के एक्सपेक्टेसन थियो भन्दाखेरि हुन त क्याप्टेन भयो त्यो गयो होला होइन, तर त्यो चाहिँ ट्रेनिङ गरिरहेको छ जस्तो फिल भइरहेको थियो मलाई चाहिँ। हुन त हुन्छ अब बल्ल सुरु भयो, आजबाट सुरु भयो क्या ट्रेनिङ चाहिँ होइन, अब त्यस्तो ट्रेनिङ गरेर होला जस्तो लागेको थियो। अनि त्यही भएर चाहिँ ओडेगार्ड अनि त्यसपछि हाम्रो जुबिमेन्डी चाहिन्छ, 100% चाहिन्छ त्यो चाहिँ प्लेयर होइन, ओडेगार्ड जुबिमेन्डी होइन, त्यसपछि राइस, अनि तिनीहरू चाहिँ हुनैपर्छ होला चाहिँ। अब बाँकी रहेको चाहिँ अब फिल गर्नलाई होइन।
एजेलाई खेलाउँदैन भनेपछि।
ओडेगार्ड आयो भने त हाम्रो गेम ओडेगार्ड आए चाहिँ राम्रो हुन्छ खास चाहिँ। अब कतिको सार्पनेसमा कतिको फर्ममा आउँछ भन्ने थाहा छैन होइन, त्यही त मैले भने नि अब टिम त अर्कै हुनसक्छ, एजै स्टार्ट गर्छ होला होइन, छुट्टै हुन्छ। तर मलाई पर्सनली सोद्धाखेरि चाहिँ अब थ्रु आउट गेम हेर्दाखेरि चाहिँ गेम कन्ट्रोल कतिखेर हुन्छ भन्दाखेरि जति कन्ट्रोल गर्यो त्यति चान्सेस हाई हुन्छ नि त गोल हान्ने यताउता। ओडेगार्ड हुँदा चाहिँ बल गेम कन्ट्रोल हुन्छ कि अलिकति।
ओडेगार्ड आयो भने एजेलाई लेफ्टमा फाल्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
ट्रोसार भन्दा एजे नै अलि राम्रो जस्तो लाग्छ मलाई त।
मलाई चाहिँ आर्सनलले चाहिँ हल्का ट्रोसार्ड अलिक उयो गरे जस्तो लाग्छ यार, यस्तो दामी प्लेयर छ यार।
राम्रो त छ ब्रो, क्वालिटी त छ होइन।
I
तर
उम्।
all day long. मलाई चाहिँ लाग्छ ट्रोसार्ड चाहिँ।
गेमहरू तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, गेमहरू खासै हेर्दाखेरि चाहिँ त्यो सिमेट्रिकल, त्यो अगाडि पनि राइट साइडमा नि बुकायो त्यस्तै, अनि यतापट्टि नि ल पुरै ट्रिकी खालको प्लेयर छ भने एजै त्यस्तो त्यस्तो चाहिँदैन क्या खासै भन्ने भनेदेखि चाहिँ। मलाई चाहिँ त्यहाँनिर ट्रोसार्ड हुँदा नै आर्सनलले राम्रो खेलेर हुन्छ, राम्रो भइरहन्छ। हेर्दाखेरि चाहिँ उसले कुदाएन, स्लो भइरहेछ, यता के भइरहेछ भन्ने लाग्छ देख्दाखेरि चाहिँ। त्यो झल्याक झुलुक यताउता खालको चाहिँ देखिँदैन दाइ। एजेले पायो भने ऊ ट्रिक यताउता गरेर के के गरेर हुन्छ होइन दाइ, बिट गरेर हुन्छ डिफेन्डरलाई नि। तर त्यसरी चाहिँ हुँदैन रहेछ क्या दाइ गेममा चाहिँ। त्यो के भन्ने अब त्यो एउटा सिस्टमवाला सबैको त्यो ग्रुपवाला मिल्नेवाला चाहिँ ट्रोसार्ड खेल्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई।
भन्छ।
आर्टेटाले नै बढी ट्रस्ट र ट्रोसारलाई नै गर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन, सिनियर प्लेयर
उम्।
साका, ग्योकेरेज र ट्रोसार्ड, त्यसो
पनि हो। अँ।
अँ।
Front three.
अँ, त्यस्तै होला, एजेलाई नै खेलाउँछ अब ट्रोसार्ड के अरे उयो हाम्रो ओडेगार्ड आए पनि सुरुमै स्टार्ट त गर्दैन होला इन्जुरीबाट आएपछि।
गराउँदैन।
एजे नै खेल्छ होला स्टार्टिङवाला। तर मलाई मेन दुःख लागेको चाहिँ मार्टिनेली छैन। मार्टिनेली भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तो डार्बी गेमहरूमा चाहिँ एकदम स्ट्रेच हुन्छ क्या, प्लेयरहरूबाट स्ट्रेच हुन्छ, म्यानेजरले जति कन्ट्रोल गराउनु खोजे पनि त्यो एड्रेनालिन रस हुन्छ। अनि त्यो थाकेको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि आर्सनल ल अब ड्र नै छ कि वान निल अप छ कि छ भनेदेखि चाहिँ अझै सोलिड बनाउनलाई एउटा डिफेन्डर चेन्ज गर्छ अनि अगाडिको एउटा प्लेयर चेन्ज गरेर मार्टिनेली जस्तो ल्याउँछ क्या रनरलाई, अनि काउन्टरमा कुदाएरै पुरै हान्ने जस्तो खालको हुन्छ क्या यस्तो डार्बी गेमहरू अनि च्याम्पियन्स लिगको गेमहरूमा चाहिँ।
उम्।
त्यो मार्टिनेली नभएर चाहिँ अहिले अब कोही पनि रनर छैन अहिले चाहिँ।
ए, घाइते छ।
साका मार्टिनेली घाइते छ, रिटर्न हुन नि सक्छ तर रिटर्न हुँदैन होला, डाउटै हो, बिग डाउट हो। अनि मलाई के लाग्यो भन्दाखेरि दाइले त्यो पुरै डर छ भने मलाई सबैभन्दा होइन डर नलागेको जिन्दगीमा मोमेन्ट भनेको।
आ, कुरेर बसेको रहेछ अहिले।
अँ, म त अनि मलाई त पत्यारै लागेन निराजन दाइ डर लाग्यो भन्छन् बुढे। अनि के अहिलेसम्म जिन्दगीमा सबसे डर नलागेवाला टाइम चाहिँ दाइ मेरो अहिले हो क्या आर्सनलको। पहिला पहिला मलाई डर लाग्थ्यो दाइ, त्यो हेरिकेन हुँदाखेरि जहिले गोल हानेर हुन्थ्यो दाइ, अब त्यस्तै त्यस्तै भइरहन्थ्यो। त्योभन्दा अगाडि त्यो बेलहरूको टाइममा पनि दाइ के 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 कुदा के के भइरहन्थ्यो क्या, त्यो के अटिक हुन्थ्यो क्या गेमै के के भइरहन्थ्यो।
उम्।
अब रिसेन्ट अब 2-3 वर्ष 4-5 वर्षको हेर्दाखेरि एकदम कन्ट्रोल खालको आर्सनलले हार्दै नहार्ने गरी खेल्छ क्या, धेरै भए ड्रसम्म हुन्छ तर कि जित्ने नै हिसाबले खेल्छ क्या। अनि मलाई के लाग्छ भन्दाखेरि इज्जत चाहिँ जसरी नि जोगिन्छ, हामी भनेको जित्नको लागि खेलिरहेको खासमा भन्ने जस्तो लाग्छ कि मलाई डर छैन त्यो।
होइन, मैले होइन एलेनलाई यही भन्न डरको हिसाबले भन्दाखेरि चाहिँ ओहो पोइन्ट ल भने नि मैले डर्बीको डर त हुनैपर्छ अलिकति, डरको आगे जिते होइन।
उम्,
त्यो हो।
हजुर।
तर किन पनि मैले भन्न खोजेको भन्दाखेरि अस्ति हाम्रो फ्रेन्डली पनि भयो नि त होइन सिजनको स्टार्टमा, त्यतिखेर पनि स्पर्सले जस्ट एक गोलको लिडलाई चाहिँ मजाले प्रोटेक्ट गरेर जित्यो हो क्या।
हजुर। अँ। उम्,
हुन त न्युट्रल भेन्यूमा भएको हो त्यो गेम होइन, छुट्टै छ त्यो कुरा त, बट स्टिल के जहाँ खेले पनि स्पर्स र आर्सनल भनेको त आफ्नो राइभलरी छ नि त छुट्टै।
अँ।
त्यही भएर स्पर्ससँग पनि क्वालिटी एकदम राम्रो छ त्यो भन्न खोजेँ मैले चाहिँ।
छ दाइ।
जस्तो अब पिकम रोड भने फोर्थमा छ हेर, अनि उमेश पनि भन्यो अवे फिक्सर भनेर, अहिले के भयो सबै कुरा त्यही अनुसार मिलिरहेको छ नि त ठ्याक्क लाएर। त्यही भएर आर्सनलले धेरै गोल खाँदैन, स्पर्सले पनि धेरै गोल खाँदैन। त्यो त्यस्तै त्यस्तै कुरामा अब स्पर्सले यदि लो ब्लक खेल्यो भने चाहिँ खाँदैन, अब अट्याक गर्यो भने चाहिँ सायद गेम ओपन हुन्छ एकदमै। अनि त्यसपछि ओपन भएपछि चाहिँ हामीसँग इच डिपार्टमेन्टमा क्वालिटी छ जस्तो लाग्छ पनिस गर्नलाई चाहिँ।
उम्। मलाई चाहिँ यो गेम ओपन खालको चाहिँ जसरी नै ओपन हुन खोजिरह हुन्छ, तन्किरह हुन्छ नि त, इलास्टिक जस्तो हो यो गेम होइन दाइ। सकेसम्म कन्ट्रोल गराउनु खोजिरह हो क्या त्यो थोमस फ्रेङ्कले नि सकेसम्म कन्ट्रोल गराउनु खोज्छ, आर्टेटाले नि कन्ट्रोल गराउनु खोज्छ क्या। त्यो म्यानेजरको त्यो हुन्छ नि पर्सनालिटी हेर्दाखेरि पनि कन्ट्रोल गराउनु खोज्ने खालको जस्तो खालको हो क्या दुवैजना।
उम्, हो।
अनि अब त्यसले गर्दाखेरि चाहिँ त्यो हुन्छ नि अब दुइटैबाट त्यसरी हुँदाखेरि चाहिँ अलि टाइमसम्म त्यस्तो ऊ हुँदैन कि त्यस्तो ओभर स्ट्रेच हुने खालको जस्तो बास्केटबल गेम जस्तो चाहिँ हुँदै हुँदैन जस्तो लाग्छ मलाई।
उम्।
ड्याङ ड्याङ।
त्यही भने ओभर स्ट्रेच भयो भने त अफकोर्स क्वालिटी वाइज चाहिँ अनि होम एडभान्टेजले गर्दाखेरि।
एट्याक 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 चाहिँ हुँदैन पहिला त्यो उनाइ एमरीको टाइममा दाइ त्यो स्पर्समा पर्दाखेरि भयो होला जस्तो, त्यस्तो चाहिँ हुँदैन पुरै।
उम्,
कहिले पुरै गोल खाएर पुरै रुला जस्तो भएको छ, कहिले फेरि गोल हानेर ओ पुरै भित्तै फोडिदिउँ जसरी उफ्रिनु जस्तो खालको, त्यस्तो त हुँदैन। अँ, त्यस्तै होला दाइ। अरू मेन।
जस लास्ट 2 इयर्स चाहिँ लिग डबलै गरे हो भनौँ नि त होइन आर्सनलले। तर त्यही अब लिग डबल गरे पनि ओभर यस्तो हो क्या, डर भनेको त्यही हो खास, ओभर लाइन नलगेसम्म अलिकति डर चाहिँ हुँदो रहेछ खास, त्यति नै हो।
अँ दाइ।
अब यो
मलाई एउटा चाहिँ डर छ दाइ, मलाई के डर छ भन्दा डर्बीमा चाहिँ प्लेयर घाइते हुनसक्छ, त्यो चाहिँ डर छ क्या दाइ।
प्लस
किन भन्दाखेरि
सिटीको गेम कोसँग छ सिटीको योपालि?
न्युक्यासल।
सिटीको न्युकासल छ दाइ, सिटी न्युकासलसँग।
न्युकासल हो।
स्याटरडे सिटीले जित्यो भने ब्रो, स्याटरडे हो है गेम, आर्सनललाई दह्रो प्रेसर पर्नेवाला छ है ब्रो।
I think आर्सनललाई प्रेसर परिसक्यो क्या अस्ति। मैले सिटीको उयो त्यति साह्रो अस्ति उयो गेम हेरेँ मैले, कोसँग गेम थियो यार लास्ट विक, कोसँग गेम थियो सिटीको, लाइक इन्टरनेसनल अगाडि?
लिभरपुल थियो नि ब्रो, लिभरपुललाई
लिभरपुल।
ए
लिभरपुल।
ध्वस्तै हान्यो नि।
लिभरपुलसँगै थियो त। लिभरपुलको त अब के कुरा गर्नु, अहिले छुट्टै स्ट्रिम चाहिन्छ त्यसको लागि होइन, तर I think एकदम डोमिनेटिङ थियो यार पर्फर्मेन्स, लाइक कुरा गरिरहेको थियो गर्न चाहिँ कहिले हो एउटा एपिसोडमा सुने जस्तो लाग्यो।
दामी थियो नि ब्रो। उम्,
अनि खै I think city अबै जानै छ होइन, you still have to travel to the Etihad होइन?
उम्,
त्यो अब सिटीसँग गेम भनेको त अब सेकेन्ड हाफको पनि लास्ट लास्टतिर हो भनेको छ गेम बाँकी हो जस्तो हो।
लास्ट लास्टतिर छ। ओके।
त्यही अब तर अब के one game at a time होइन, सिटीमा जानुपर्ने त अब सिटीमा जानुपर्ने छ अहिले। अहिले त अब स्पर्ससँग हो सुरुमा चाहिँ होइन। त्यही अब के छ त्यो मटर सार आउँछ कि आउँदैन ब्रो, के छ थाहा छ?
पापा माटे सार I think त्यो त फिटै हुनुपर्ने हो त, त्यस्तो इन्जुरीमा त मैले त्यसको नाम देखेको थिइनँ।
अँ, पापा मटरको सार।
तर के हो भने त्यो चाहिँ हल्का इराटिक छ क्या ब्रो होइन, लाइक त्यसले सही कुद्छ यताउति वर्क होर्सै हो त्यो होइन, तर एकदम हाई स्टेक्स गेममा चाहिँ I don't know, like maybe अलिकति बेन्टेनकोर नि हटेड छ हुन चाहिँ होइन, तर I think यो डर्बीमा चाहिँ I will go with Bentancur र पलिनिया।
त्यो सार क्या bro, Nirajan bro, I don't know, मैले त्यस्तरी स्पर्सको गेम त फलो गरेको छैन, तर मलाई राम्रो लाग्ने प्लेयर हो कि त्यो।
उम्,
थोमस फ्रेङ्कको प्रायोरिटीमा नपरे जस्तो लाग्छ यार ब्रो। मैले किन भन्छ त्यसलाई 4 हप्ता जस्तो राखेको थिएँ क्या फ्यान्टासीमा, खेलाउँदै नखेलाउने के, अरू लास्टमा 10 मिनट 15 मिनट मात्रै दिने, लास्टको गेम मात्रै दियो नि ब्रो प्रिमियर लिगमा।
ए ओके। हो र?
उसले त्यसलाई चान्सै दिइरहेको छैन नि ब्रो।
ए हो र?
त्यो अर्को बर्गभाल के प्रोनाउन्सिएसन नि।
लुकास बर्गवाल।
बारवाल।
अँ त्यसले अँ त्यो चाहिँ ब्रो आउट, त्यो चाहिँ के छ ब्रो, त्यसलाई खेलाइरहेको हुन्छ नि।
स्विडिस।
त्यसलाई नै खेलाइरहेको हुन्छ। त्यो त अब more he's more like a number 10 भनेर ल्याएको क्यारे ब्रो होइन, लुकास बर्गवाल।
कन्कसन भएर गएको थियो होइन लास्ट टाइम युनाइटेडसँग, के छ फिट छ अहिले?
आठ को?
त्यही बरवाल, लुकास बारवाल।
बर्गवाल फिट छ, बर्गवाल फिट छ। तर मेनली अब डिफेन्सिभली सोच्दाखेरि चाहिँ अब यिनीहरू यङ प्लेयर हो नि त ब्रो होइन, यो दुइटै यङ प्लेयर हो। अनि त्यही भएर पनि मलाई चाहिँ थोमसले चाहिँ उयो गर्छ जस्तो लाग्छ कि अलिकति भनौँ न एक्सपिरियन्स प्लेयरहरूलाई चाहिँ प्रायोरिटी दिन्छ कि। प्रायः हाम्रो राम्रो पर्फर्मेन्सहरूमा पनि अब त्यही डिफेन्सिभ सोलिडिटीले नै आइरहेछ कि राम्रो पर्फर्मेन्स ब्रो हाम्रो खासमा चाहिँ एट्याकिङ।
गोल नै भेन्डले कति गोल हान्यो ब्रो।
अब
बुझ्दै तपाईँलाई त्यो एउटा थाहा छ कि छैन के अरे रेफ्रीको केस छ नि हाम्रो, फेरि माइकल ओलिभरले म्यानेज रेफ्री।
त्यसले त्यसले म्याच अफिसियल त्यही हो नि, माइकल ओलिभर हो।
त्यही हो।
तर के लाग्छ भन्दाखेरि दाइ होइन, कन्ट्रोभर्सी भएर कति टाइमसम्म आर्सनलको गेम नदिया हो नि त। अब त्यसलाई के हुन्छ भन्दा यस्तो प्रेसर पर्छ कि त्यो 50-50 डिसिजनमा चाहिँ अब त्यस्तै गेमै चेन्ज गर्नेवाला 50-50 पऱ्यो भने चाहिँ त्यो एमिरेट्समा छ दाइ, क्राउड छ, त्यसलाई अलिकति होइन अब पनि गऱ्यो भने त फेरि कति दिन अब कति गेम म्यानेज गर्नु मिल्दैन भनेर अलिकति त्यसलाई रिडिम गर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ। तर फेरि दाइ भारमा को हुन्छ त्यसले हामीलाई उ गरिहाल्छ दाइ।
तर लास्ट हावा हावा छ यार यो भार पनि क्या, मलाई अस्ति चाहिँ त्यो त्यो हेडिङ गोल नदिएको चाहिँ साह्रै अचम्मै लाग्यो यार त्यो त।
भारले फेरि भारले दिइहाल्छ क्या।
त्यो त दाइ रबरी नै हो, त्यो वाइयात हो।
किनभने त्यो म त लागेको थियो कि अपोलोजी चाहिँ रिलिज गर्छ होला भनेको, त्यो पनि गरेन यार, के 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 भनेर।
त्यो ब्रो एकचोटि त्यो ब्रो याद छ, लास्ट सिजन हो कि कहिले हो, सिटी र वुल्सको गेम थियो होइन? सिटी र यो I think यो भारले यो एउटा टिमलाई फेभर गर्छ भन्ने चाहिँ होइन, किनभने अब हामीलाई पनि अस्तिको पालि त लिभरपुलसँग एउटा गेम थियो नि ब्रो, याद छ?
अँ,
एन्ड हुँदैखेरि हो त्यो रेड कार्डै रेड कार्ड भएको गेम के।
रेड कार्ड मात्रै हो र ब्रो, लिभरपुलको के हो नि, लुइस डियाजले गोल हानेको होला होइन?
लिभरपुल र हँ?
त्यो पुरै गयो। त्यही दियाजले।
डियाजले खतरा गोल हानेको होला।
अँ, अँ। अनि त्यो भयो, अनि सिटीको त्यो वुल्ससँग गेम थियो ब्रो होइन? I think John स्टोन्सले नै गोल हान्छ कि क्या हो लास्टमा। अनि को हो भने नि त्यो
आके आके न्याथन आके।
किपर होजेसा हुन्छ अनि बर्नार्डो सिल्भाले चाहिँ त्यसलाई छेकिरहेको हुन्छ कि।
बर्नार्ड सिल्भा होइन ब्रो, न्याथन आके।
ए नेथन आकेले हो।
हुँ।
जे होस् यो त्यो गेम मलाई याद छ के, त्यो त्यो गोल दिन्छ के, तर त्यो लाइन सिटीले टु दिन्छ त्यो गेम होइन।
अँ, मलाई चाहिँ अँ त्यही हो यो। म जहाँसम्म लाग्छ कि त्यो अलिकति इनहेरेन्ट बायस चाहिँ होइन, त्यो आफै रेफ्रीमै हुन्छ जस्तो लाग्छ। त्यो अस्तिको गेममा चाहिँ मलाई अति हो क्या, त्यो पिच साइड साइड मोनिटरमा पनि लगेन क्या, त्यो त अभियस रेफ्रीको के अरे त्यो के भन्ने अब त्यो पठाउनु पर्छ क्या त्यो मोनिटरसम्म एटलिस्ट डिसिजन दिनलाई पनि। त्यो भ्यान्डाइकको गोल त यार त्यो छेक्या पनि छैन लाइन अफ साइडमा त, त्यो धर्को तान्ने होइन कि दाइ, यत्रो पुरै 10-12 वटा धर्को तान्ने र यत्रो प्ल्याङ्कै तान्यो भने पनि त्यो सिधै देखिनेवाला छ क्या। त्यो अब्स्ट्रक्सनै केही पनि छैन क्या। त्यो कसरी त्यो डिसअलाउ गर्नु मिल्दै मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
बिचरा भइसक्यो यार, अब के गर्ने अब, नभए हुन्थ्यो जस्तो लाग्ने हो।
उम्,
के अरे, त्यही त, अब त्यो गइसक्यो, सकिसक्यो। ल अब हामी 5-10 मिनट एकछिन गरौँ होइन।
उम्, उम्,
अँ,
अनि यो अब जब जब दार्बी सार्बी यताउति हुन्छ नि केटा हो,
उम्।
हजुर।
अब अघि न एलेनले सुरुमै भनेको थियो, म त्यो हाम्रो रिचार्लिसन के, मलाई नि त्यस्तै लाग्छ क्या एलेन, त्यसले इमोसनलाई साइडमा राखेर खेल्ने हो भने दामी प्लेयर लाग्छ क्या मलाई, त्यसले बक्समा केओस बनाउँछ क्या। तर
म त रेड कार्ड खान्छु जस्तो लाग्छ त्यो।
तर त्यही भन्नु खोजेँ क्या, त्यो डार्बी जस्तो गेम अघि भन्यो नि एड्रेलिन रस कहाँ भए हुन्छ, अनि त्यो जुन अस्ति त्यस्तरी सेलिब्रेट गर्नै नपर्ने होला नि त्यत्रो गरेर होइन।
उम्,
अनि जब यो गेम यत्रो हाई स्टेक गेम हुन्छ, डार्बी गेम, अब स्पर्ट्सको कुनै प्लेयरले गेम बिगारिदेला हुन्छ नि, रेड कार्ड खाइदिएर जाला जस्तो लाग्ने मलाई त्यही रिचार्लिसन लाग्छ क्या।
उम्।
अँ, तर उसले आजकल त धेरै कन्ट्रोलमा छ, रोमेरो पनि खाइरह हुन्थ्यो रेड कार्ड पहिला पहिला त। तर
रोमियो त इन्टरनेसनल पिस मेकर रे अस्ति।
उम्, तर त्यो क्वालिटी चाहिँ क्वालिटीको डिफेन्डर छ है, अलिक हटेड छ त्यो
अनि त्यस
उम्।
पनि।
पुरै किक खाँदै जोगाउने हो नि। अनि त्यस्तै रिचार्लिसन जस्तो यस्ता आर्सनलमा नि कोही होला नि भनेर यसो सोच्न खोजेको होइन, खासै कोही छैन कि बरु त्यो ग्याब्रियल छ अलिअलि हल्ला गर्न जाने कहिले काहीँ, त्यो पनि छैन।
उम्,
आर्सनलको त कसैले त्यस्तो रेड कार्ड ट्याकल खाने को लाग्छ त केटाहरूले, के त्यस्तो भइहाल्यो भने हुन्छ।
कालाफियोरी दाइ, कालाफियोरी अरूले खान्छ।
हो, कस्तो छ त्यो?
अब त्यो सबैभन्दा बढी येल्लो कार्ड खाएकै त्यसले होला, तिन होला यो सिजनमा। दुई खाएको जुबिमेन्डीले हो। म त गनेर बस्छु नि त को अर्को गेम मिस गर्छ कि भनेर।
होइन, ट्याकलवाला येल्लो कार्ड खानु त ठिकै छ, तर त्यो हुन्छ नि यत्तिकै
त्यो
होइन त्यसले।
खतरै गर्न जान्छ नि।
ट्रोसार्ड हो ब्रो, ट्रोसार्ड।
ए
ट्रोसार्डले
ए, ट्रोसार्ड।
अँ ट्रोसार्ड, ओ ट्रोसार्ड हो दाइ।
यत्तिकै खुट्टा फालिरहेको हुन्छ क्या। ट्रोसार्डले खुट्टा अलिकति टसल हुनुपर्छ, खुट्टा फालिदिन्छ ट्रोसार्डले। अस्ति पनि चेक भइरहेको थियो एउटा, याद गरेको छैन ब्रोहरूले?
उम्,
त्यसले छोएन र मात्र हो, नत्र त्यो गइसकेको थियो अस्ति कुन गेममा।
ए हो।
अँ, ट्रोसार्डले खुट्टा फाल्छ क्या त्यस्तो झ्याप्प, त लडेको बेलामा खुट्टा फालिदिन्छ ठ्याक्कै, त्यो नेमार टाइपको गरिदिन्छ कि त्यहाँ। त्यो अलिकति हट हेडेड चाहिँ त्यो पनि छ, तर यो भनेको अलिकति एक्सपिरियन्स प्लेयर भन्नु त्यसलाई अलिकति ओल्ड एक्सपिरियन्स भने नि त्यस अलिकति एज प्लेयर क्या त्यो अरू मात्रै हो। तर त्यसकै अलिकति मलाई चाहिँ ऊ लाग्छ कि डर लाग्ने त्यो
उम्,
अँ,
सब छ। तर अब त्यो रेड कार्ड हुनुलाई चाहिँ अब अर्को साइडमा भयो भने चाहिँ, हाम्रो साइडमा नभयो भने चाहिँ भन्ने कुरा।
होइन, जे नि हुनसक्छ नि त यस्तो। अब केही हुनै त्यो केही बानै चाहिँदैन नि त जब हारेर हुन्छ, हारेको बेलामा त झन् गर्छ क्या रिचार्लिसनले क्या, यत्तिकै के के
उम्,
अँ।
उम्।
के भनिदिन्छ होइन। अनि त्यसले खतरा पनि खेलिदिन्छ अनि त्यस्तै कामहरू गर्छ क्या, हाउडे हाउडे काम।
उम्।
मलाई चाहिँ त्यही लाग्छ।
त्यो ऊ पनि त हो ब्रो, बाहिर पनि त्यस्तो छ त।
ठिक छैन ब्रो यार, त्यो खै के मन पर्यो पिकम ब्रो यार, त्यो न होल्ड अप छ न टच छ न गोल छ ब्रो।
मलाई त त्यो एभर्टनमा हुँदै मन पर्थ्यो यार ब्रो यार, त्यो किन किन यार।
एभर्टनमा हुँदा।
अँ अँ, मलाई त्यो कता कता त्यो हाम्रो नुनेसहरू पारा तिनीहरू एउटै एउटै टाइपको प्लेयर लाग्छ क्या।
त्यो एभर्टन नै आयो है, मलाई त त्यो उसको वाटफोर्डमा भएको मात्रै याद छ यार।
कहाँ एभर्टनमा पुरा रेलिगेसनबाट त्यो निकालेर आ सेलिब्रेट गरे के होला नि पुरा त्यो लास्ट गेममा।
रिचार्लिसन।
होइन ब्रो, त्यसले त होइन ब्रो, लाइक न्युनेजले त गोल हानेर जितिरहेछ नि लिभरपुलले गेम होइन। रिचार्लसनले गोल हानेको होइन अनि जितेको गेम यादै, त्यो टाइट मोमेन्टमा गोल हान्छ नि जब रिचार्लसनले, त्यो गेम कि त ड्र हुन्छ कि त हार्छ ब्रो।
ओभरटन।
हो, त्यो त।
लिभरपुल झन् त्यस्तै गर्यो, त्यस्तो टुच्च छोएर हेडिङ छोएर गोल भएर खोलिहाल्यो होइन, लास्टमा फेरि लिभरपुलले गोल हानेर त्यो गेम पनि हार्यो होइन।
जुत्ताले हान्छ।
अस्ति युनाइटेडसँग त्यस्तै गर्यो।
त्यसको पहिला दुई तिनवटा गोल भारले डिस्क्वालिफाई गर्दा नि पुरै सेलिब्रेट गरेको।
त्यसको त त्यस्तै छ। त्यसको ब्रो अस्ति फ्रेन्डलीमा होइन ब्रो, फ्रेन्डलीमा हो क्या सायद त्यो आर्सनल र टटनहमको गेम हुँदाखेरि त्यसले म्यान अफ the match पाउँछ क्या होइन।
त्यो अलि बिचरै छ।
अनि त्यसले चाहिँ ग्याब्रियललाई ट्याग गरेर ऊ राख्छ क्या, इन्स्टाग्राम स्टोरी राख्छ। अनि ग्याब्रियलले चाहिँ ब्याक टु ब्याक तिनवटा गेम जस्तोमा चाहिँ नर्थ लन्डन डर्बीमा चाहिँ म्यान अफ the match भएको रहेछ कि त्यो पनि। अनि तिनवटा अवार्ड सँगै राखेर त्यसले पनि ट्याग गरेर राख्दैछ त्यो इन्स्टाग्राममा। त्यो एउटा त्यस्तो चाहिँ त्यस्तो छुट्ने भयो यसपालि ग्याब्रियल नभएर अब।
त्यही त। होइन, ग्याब्रियल भएको भए चाहिँ बरु बचाउँथ्यो होला ब्रो रिचार्लिसनलाई, जे भयो नि ब्राजिलियन होइन, अलिक प्रोटेक्ट गर्नु खोज्थ्यो होला।
त्यही पनि।
ग्याब्रियल छैन अब झन्।
तर I think त्यस्तो नहोला, हल्का स्पेक्टेकल बिग्रिन्छ कि रेड कार्ड भयो भने चाहिँ मलाई त्यस्तो अलिक अलिक जो जो त्यो हुन्छ नि ट्याकल मिस टाइम गरेर रेड कार्ड खायो भने चाहिँ त्यो चाहिँ सबसे लाइक हुन्छ नि, लाइक मजै आउँदैन क्या त्यसपछि गेम हेर्न।
मलाई चाहिँ जे भयो नि इन्जुरी चाहिँ नहोस्।
त्यो पनि सिचुएसनमा डिपेन्ड गर्छ। तर I hope like I mean जित्ने त खासै मलाई चाहिँ धेरै एक्सपेक्टेसन चाहिँ छैन होइन। I think if we make a good account of ourself अनि त्यसपछि I think we can give them a good game. That's what all I'm looking for होइन। आर्सनलले लिग जित्छ भने चाहिँ they should like really have to work for it, like त्यत्तिकै चाहिँ दिने होइन।
हो त, गार्डियोलाको त्यो कम्पिटिटिभ त्यो हुन्छ नि गेमहरू, त्यो लेभल चाहिँ बिट गर्नुपर्छ है हामीले जित्नलाई। त्यो अरूमा भर पर्नु भन्दा नि त्यो रहन्थ्यो नि त्यो ट्रिपल विनिङ सिजनको, त्यस्तो भएर जित्नु पऱ्यो क्या, मलाई पनि त्यस्तै लाग्छ नत्र त्यो।
ल
होइन, you have to beat top team champion to be champion के। त्यही भएर म पनि त्यो ऊ चाहिँ छैन कि ए यो यस्तो जित्यो भने यता हुने छैन, जितेरै जानुपर्छ जस्तो चाहिँ हो खास चाहिँ।
हो दाइ।
हो ब्रो, त्यो मेन्टालिटी भएन भने त गाह्रो हुन्छ।
अनि
अनि अर्को कुरा के यसमा ए ब्रो भनौँ भनौँ।
होइन होइन।
होइन, ठिक छ ब्रो, कन्टिन्यू।
ए हो, कन्टेन्ट ब्रो उनी बिर्सेको ब्रोहरू भन्दै गर्नु।
होइन भनेको एक दुई हप्ताको रिजल्टले मेन्टालिटी अनि सबै चिज कहाँ ब्याकअपमा जान्छ क्या, you never know क्या। अब यही विक पनि let's say hypothetically सिटीले जित्ने आर्सनलले हार्ने भयो भने नेक्स्ट अर्कै नै हुन्छ क्या, अब त्यो पर्सपेक्टिभ नै अर्कै हुन्छ क्या।
हो, अर्कै हुन्छ नि। न्यारेटिभ त चेन्ज हुन टाइमै लाग्दैन नि ब्रो, खास न्यारेटिभ भनेको त्यही त हो नि। अब लिभरपुलले टाइटल जितिसकेको थियो खास त, फर्स्ट म्याच 5 गेम्समा लिभरपुललाई टाइटल दिए हुन्छ भनिरहेको थियो नि त। अब चेन्ज भयो सबै होइन।
मलाई चाहिँ त्यो
त्यही अब मेन चाहिँ अब जस्तो आर्सनल जस्तो टिमले चाहिँ खास लिड छ भने लिडलाई चाहिँ मेन्टेन गरेर लानुपर्छ कि, किनकि प्रेसरमा राम्रो पर्फर्म गरेको छैन भने त हिस्ट्री त खास हो, यो हिस्ट्री भन्छ नि, हिस्ट्री भएको किन चाहिन्छ भन्ने कुरा चाहिँ यस्तै यस्तै कुरामा हो कि ओभर the line लान सक्छ भन्ने थाहा भएपछि बल्ल अलिकति कन्फिडेन्स पनि आउँछ नि त।
अँ,
त्यही भएर हिस्ट्री प्ले बिग पार्ट के त्यसमा चाहिँ।
यस, अलिक अनि क्रेडेन्सियल नभएको अब लिभरपुल चाहिँ जस्तो भए पनि ब्याक अफ the mind चाहिँ के छ भन्दाखेरि लास्ट सिजन लिग जितेको छ होइन, अब ग्वार्डियोलाको कुरै गर्नु परेन। I think आर्सनललाई चाहिँ that will be the biggest challenge I think. अब फ्यानफेयर धेरै छ होइन, अनि क्लबहरूमा पनि सबसे इमोसनल फ्यान बेस चाहिँ मलाई आर्सनलको फ्यान बेस लाग्छ कि हुन्छ नि।
लिभरपुल हाँसिरहेको, लिभरपुल हाँसिरहेको छ।
एउटा होइन, लिभरपुलको चाहिँ अब लाइक गनगने फ्यान बेस हो म मान्छु होइन, लाइक चाहिँ अन्डरडग्स टाइपको होइन, जहिले पनि यो भएन त्यो भएन अब हामी यस्तो उस्तो होइन, लाइक मर्जी टाइपको प्राइड छ। तर I think आर्सनलको फ्यानहरूले जसरी सोचिरहेछन् नि, I think त्यो टिममा चाहिँ डाइरेक्टली लाइक जुन त्यो सोसियल मिडियाको डिस्कोर्सदेखि लिएर हरेक चिज चाहिँ ठ्याक्कै it reflects on their team के। यङ पनि छ टिम होइन आर्सनलको, अनि I think त्यसले गर्दाखेरि चाहिँ त्यसले अफकोर्स प्लेयरहरूले हेर्दैन होला ब्रो सोसियल मिडिया, 100% हेर्छ ब्रो होइन। त्यही भएर I think आर्सनललाई चाहिँ प्रेसरमा मेन्टेन गर्न नसक्नुको चाहिँ दुईवटा कारण हो जस्तो लाग्यो कि। एउटा चाहिँ लाइक फ्यान बेसमा सबसे भोकल सबसे इमोसनल होइन, which is a good thing, I'm not saying it's bad होइन, तर त्यसले गर्दाखेरि I think it will percolate down to the dressing room केही न केही तरिकाले। अनि त्यसले अनि प्लस अब न म्यानेजर न प्लेयर, त्यो क्रेडेन्सियल्स के होइन, लाइक एकदम 3-4 सिजन भइसक्यो नि त ब्रो, सेकेन्ड सेकेन्ड भएको होइन, like good team good team भनेर गर्दै जाँदाखेरि चाहिँ I think at some point अब you have to deliver नि त, like there is no other alternative त्यो बाहेक होइन। किनभने we were in the same situation bro when like अब मोरिसियो पोचेटिनो हुँदाखेरिको सिचुएसन र I think अहिलेसम्म ओके आर्सेनलको overall squad is a lot better than what we had होइन त्यो टाइमको, but when you think about it achievement wise I don't think like there is much difference के, लाइक हुन्छ नि okay you come second, you have accumulated a lot of points होइन, जुन चाहिँ टोटनमले गर्न सकेको थिएन होइन। तर at the end of the day like अब यो प्रोजेक्ट सक्सेस हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ I think एउटा मेजर ट्रफी नउठाइकन चाहिँ I don't think anybody can call it a success अहिलेलाई चाहिँ। जुन चाहिँ like it's really painful bro, like त्यो टाइमको कुराहरू हेर्दाखेरि फाइनल पुगेर हार्दाखेरि होइन, and at the end of the day when you have a good team त्यसले के ट्रफी जितेन भने चाहिँ I think it will be like एकदम हर्टफुल हुन्छ ब्रो। इभेन्चुअली त्यो टिम आफै उयो हुँदै जान्छ कि। एन्ड I hope आर्सनलको म्यानेजमेन्ट चाहिँ लाइक त्यस्तो
2006मै त्यो एक्सपिरियन्स गरिसक्यो।
मलाई
नगरोस् जुन टोटनमले गर्यो नि, त्यस्तो चाहिँ नगरोस् आर्सनलको म्यानेजमेन्ट।
मलाई चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ अहिले चाहिँ किन लाग्दैन भन्दा हो, हाम्रो चाहिँ त्यो म्यानेजर पनि एकदम पहिला मेच्युरिटी थिएन, प्लेयरहरू पनि हो यङ यङ थियो। तर अहिले हेर्ने हो भनेदेखि चाहिँ सबै टिमको हेर्दाखेरि सँगै खेलेर यताउता मेच्युरिटीमा हेर्दाखेरि चाहिँ सबसे बढी चाहिँ आर्सनल नै हो जस्तो लाग्छ। म्यान सिटी, लिभरपुल, युनाइटेड जुनसुकै टिमसँग कम्पेयर गर्दा नि सबसे त्यो सँगै खेलेर अनि अलि कम्पोज भएको यताउता हो। अब त्यो ऊ चाहिँ छ है, फेरि त्यो अलि के भन्छ अरे त्यो अब यताउता हुन्छ नि सबजना इमोसनल हुने सोसियल मिडियामा यताउता। तर यो के छ भन्दाखेरि यो चाहिँ बिलिभ खोइ अब गर्दैनन्। अब ड्रेसिङ रुममा चाहिँ वान एट अ टाइम भनेर भनेर हुन्छन् है फेरि म्यानेजरहरूले भन्दाखेरि, तर अलिअलि चाहिँ एफेक्ट चाहिँ गर्छ, गर्न चाहिँ नगर्ने होइन। तर मलाई जहाँसम्म लाग्छ चाहिँ अहिले चाहिँ ठ्याक्कै त्यो चाहिँ पार गर्ने लेभल चाहिँ अहिले हो जस्तो लाग्छ। अनि हाम्रो चाहिँ टिम चाहिँ जति बेला नि त्यो सेकेन्ड भएर नराम्रो भएर गएर हुन्छ नि, झन् त्यो बिस्तारै बिस्तारै क्रम्बल हुँदै जान्छ टिम। त्यसरी केही नजित्दाखेरि राम्रै भयो नि भन्ने, हाम्रो चाहिँ जहिले पनि बेटर बेटर भइरहेछ क्या, स्टेप स्टेप बढिरहेछ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो लाग्छ अहिलेको केसमा चाहिँ योपालि चाहिँ जित्नुपर्ने हो। तर अब खै।
Over the line time त योपालि नै हो र लान्छ पनि जस्तो लाग्छ होइन।
अँ,
अब त्यही अब उमेश ब्रोलाई भन्नै पर्दा चाहिँ फेयरकै कुरामा गर्दाखेरि के ब्रो, जस्तो ब्रोले त अब त्यो एउटा सिजन भनौँ न ह्यारी केनहरूले खतरा गरेको सिजन हेऱ्यो आयो होइन। तर यो यस्तो त हामीले धेरै हेरिसक्यो नि त, भनेको ओभर the line लान सकेको छैन नि त। त्यही भएर त्यो फेयर चाहिँ कस्तो हुन्छ भन्दाखेरि इम्प्रिन्ट भएर बस्छ कि त्यो इम्प्रिन्टलाई चाहिँ हटाउनुको लागि चाहिँ एकचोटि ओभर the line लानुपर्छ कि, एकचोटि मात्रै के ब्रो, एकचोटि।
उम्,
एकचोटि।
त्यसको लागि म त्यो के हो भन्दाखेरि we have to succeed once के। तर अब जस्तो अब अपोनेन्टहरूले चाहिँ सक्सिड हुनलाई चाहिँ हामी धेरैचोटि फेल हुनुपर्छ, तर हामी एकचोटि सक्सिड हुने बित्तिकै सकियो क्या, that's it हुन्छ नि त खास। त्यो चाहिँ हो होइन। अब मच्युरिटीकै कुरामा पनि अहिले नै भनेको कुरामा पनि मलाई चाहिँ त्यो एकदम अग्री गर्छु कि आर्टेटालाई सुरुमा सुरुमा हेर्दाखेरि होइन, सुरुमा त गाडीवाला जस्तै भनौँ बोल्न खोजे जस्तो ट्राई गर्न खोजिरहेको थियो, तर जस्ट लर्निङ कर्भमा थियो कि सकिरहेको हुँदैन थियो, अलिक मिलिरहेको हुँदैन थियो, त्यसको इमोसन पोखिहाल्थ्यो, देखिहाल्थ्यो यताउता होइन।
म
लास्ट सिजन त त्यतिसम्म पनि गरेँ कि बलमा बल प्रब्लम्स पनि भनेको त्यस्तो कुरा सुन्यो भने चाहिँ फ्यान हामीलाई पनि रिस उठ्छ नि त। तर यो सिजनको प्रेस कन्फरेन्स भनौँ लाइक 3 वर्ष लगातार हेरेँ नि त राम्रोसँग कन्फरेन्सहरू, 3 वर्ष होइन 6 वर्ष हेरेँ त्यसको त होइन। त्यो गर्दाखेरि चाहिँ उसको त्यो एउटा कर्भ चाहिँ एकदम राम्रो छ कि भनेको रिपोर्टरलाई आन्सर दिने तरिका, लाइक कुनै एउटा सिचुएसन एक्सप्लेन गर्ने तरिका एकदम इम्प्रुभिङ छ कि। त्यही भएर म चाहिँ आर्टेटाले गर्दा टिम रेलेभेन्ट भएको छ होइन, आर्टेटाले नै ओभर the line लानुपर्छ भन्ने मान्छे हो टक्क होइन, लान्छ जस्तो चाहिँ लाग्छ यो सिजन। अनि त्यही अब एफए कप र इएफएलले चाहिँ हुँदैन, something major big.
Major trophy नै ल्याउनु पर्यो, ठिक हो एकदम।
त्यही अब अर्को कुरा नि भन्नु मन लाग्यो कि एलएनले भन्यो नि इन्जुरी छ दाइ, इन्जुरीले यस्तो भन्यो नि, त्यो इन्जुरी म्यानेज गर्ने काम भनेकै म्यानेजमेन्ट टिमले हो कि गर्नुपर्छ।
ल यो
हो हो दाइ।
साला किन घाइते हुँदैन कि त त्यो आफू छुट्टै बिफ छ, अनि प्लस म्यानेजमेन्ट पनि भइरह होला नि कतैबाट त्यो प्लेयरहरू क्या अरूहरू साका चाहिँ हरेक सिजन एउटा न एउटा इन्जुरी भएर 3 हप्ता 4 हप्ता जाने हुन्छ नि त। त्यो भनेको प्लेयरमा हो कि जस्तो अब अस्ति एन्सेलोटीले पनि सरी भनिरहेको थियो कि मलाई थाहा थिएन लोड कति थियो यताउता भन्ने
त्यो त मलाई रिस उठिरहेछ दाइ त्यो ब्राजिलियन टिमदेखि त्यो।
भनेको त्यो रेस्पोन्सिबिलिटी भनेको म्यानेजरको हो नि त। त्यही भएर चाहिँ हामीले चाहिँ इन्जुरीले हिट गर्छ होइन कि Arteta is responsible for that जस्तो लाग्छ मलाई। यो चाहिँ मैले फर्स्ट एपिसोड पनि भनेको थिएँ कि यही कुरा क्या।
हो।
स्क्वाड त म्यानेज गर्नु पर्यो नि त, म्यानेज अन्डर the manager. अब स्क्वाड त छ त त्यत्रो, लाइक I think सबसे धेरै प्लेयर लाइक जुन स्ट्याचरको प्लेयर छ I think man सिटीसँग मेबी एट्याकिङ प्लेयरहरू होला, तर ओभरअल स्क्वाडमा त आर्सनल नै राम्रो छ नि त कम्पेरिजन। लिभरपुलले अब Liverpool I don't know what they will evolve into होइन, तर I think Arsenal squad पनि one of the top squad हो कन्ट्रीको।
त्यही।
होइन?
हो, यो जस्तो अब इच प्लेयरलाई पिके गरेर हेर्नु पर्दाखेरि पनि जस्तो टिम्बरले युरोपको बेस्ट राइट ब्याक जस्तो पर्फर्म गरिरहेछ होइन, भनेको one of the best not best होइन। त्यसपछि जुबिमेन्डीले त्यस्तै राम्रो रोल प्ले गरिरहेछ, डेक्लन राइसले राम्रो खेलिरहेछ, काइसेडो र डेक्लन राइस त हो नि अर्को छ र होइन त्यो पोजिसनमा यसो like to like compare गरेर हेर्दाखेरि अब ग्योकेरेस पनि गोल हानेको छ नि, तर like he is giving everything के भनेको साकालाई फ्री गर्न, मार्टिनेलीलाई फ्री गर्नलाई एकदम खतरा रोल प्ले गरिरहेछ। भनेको everyone is doing their job दामी तरिकाले। Let's go, let's move on, march on हो क्या। यो पर्सिको गेममा चाहिँ त्यही हो, अब केही होइन, सिम्पल आफ्नो आफ्नो गेम खेल्यो भने जित्छ क्या। त्यही लिभरपुलसँग जस्तो डराएर एउटा फेजमा गएर अट्याक गर्छु सोचेर म्यानेजरले धेरै कन्ट्रोल गर्नु खोज्यो भने चाहिँ सेम त्यस्तरी नै ऊ हुनसक्छ, तर let's play गरेर खेल्नुपर्छ, टक्क जित्छ।
ल मजाकै वाद विवाद भयो जस्तो लाग्यो भर्खरै चाहिँ है केटाहरूले।
हजुर दाइ।
दह्रो दियो उमेश ब्रोले, एलेनले ठिक ठिकै काउन्टर दियो, कहाँ खत्रै दिन्छ होला भनेको ठिक ठिकै दियो। लामो भइसक्यो, let's wrap up, final prediction गरौँ अनि ऱ्याप हानौँ।
हजुर दाइ।
ल एलेनबाट सुरु गरौँ र एलेन के हो तिम्रो फाइनल स्कोर प्रेडिक्सन? अनि will come back again Sunday होइन, अनि फेरि अब रियाक्सन पनि त्यहाँ अर्को लिम्ला नि फेरि।
हजुर। मेरो प्रेडिक्सन चाहिँ दाइ 3-0।
जेरै हो।
हो, 3-0 हाम्रो चाहिँ नि।
त्यो चाहिँ बेसी एरोगेन्ट भयो तिमी।
होइन दाइ, मैले एरोगेन्ट भए होइन, एउटा चाहिँ मलाई के डर छ।
मन त दिया हुने यत्तिकै।
थोमस फ्रेङ्क 3 गोल हान्यो कुनै गेममा थाहा छ ब्रो अहिलेसम्म यो सिजनमा?
अँ भन भन सरी।
हजुर,
3 गोल खान्छ होला।
याद छैन। हँ?
आर्सनले
अँ।
आर्सनले 3 गोल खाएको छ।
चेल्सीसँग अनि 1-0 हारे, होइन होइन, टोटनमले।
अँ 3 गोल त खाएको छैन क्या टोटनहमले पनि।
थाहा
ओके।
थाहा छैन मलाई।
दुई दुई एस्टन भिल्लासँग 2-1 हारे होइन?
2-0 हार्यो क्या भिला, 2-1 हो कि 2-0?
दुई 3 गोलै चाहिँ खाएको छैन क्या।
ओके।
अँ, एलेनको 3-1।
3-1 एजे साका ट्रोसार दाइ।
एजेको गोल चाहिँ, एजेले गोल हान्यो भने चाहिँ सपोज होइन, हान्यो भने चाहिँ प्रपर गोल हुन्छ जस्तो लाग्छ कि। I mean like ऊ त दुइटैमा होइन होइन, दुइटा टिममा ऊ पनि भयो नि, लिङ्क पनि भयो होइन, आयो भनेपछि like some way to answer के, that's
दामी हान्छ यार। ए त्यो पनि त छ नि है।
टोटनम आइसकेको थियो नि bro.
the way to answer भने जस्तो होइन।
त्यो पनि त छ नि त्यही त।
फेरि होइन।
एजेको अब एजेकै कुरामा क्लिप आइरहेको थियो कि हुँदा, अनि त्यसले यही आर्सनलको मुभको बारेमा कुरा गरिरहेको थियो कि शब्दमा भन्यो भने चाहिँ it would be injustice, मैले भन्न सक्दिनँ, it was not a goal, it was a dream टाइपको कुरा गर्थ्यो कि जुन कसरी भयो भयो अचम्म थियो भन्दै थियो।
हजुर।
उमेश ब्रो ल प्रेडिक्सन।
अब I think let's hope कि जितोस् होइन, तर रियलिस्टिकली भन्दाखेरि चाहिँ I think it will be if we come up with a single point I think we have done our job, like 2-2 draw.
म भन्छु निराजन ब्रोले है, म त अब जितोस् कि पोइन्ट यो 2 पोइन्ट भयो नि स्न्याच गरोस् टाइपको हो म पनि, तर साँच्ची भन्दा आर्सनलले 2-1 जित्छ होला जस्तो लाग्छ मलाई चाहिँ। एक गोल त हान्छ होला जस्तो लाग्छ है स्पर्सले पनि मलाई चाहिँ। ल निराजन,
Johnson Johnson.
कसले हान्छ?
त्यही अब
एक गोल भेनले लङ थ्रोमा के के गरेर।
हेडिङ।
केभिन डान्सर अहिले राख्यो लङ थ्रो गर्नले हो नि त त्यो साइडमा ड्याङ्गा।
अनि हाम्रो Gabriel पनि छैन नि त, अनि यसो लङ थ्रोमा अझै ऊ हुन्छ कि भन्ने कुरो।
Long throws are cool again.
निराजन ब्रो?
त्यही हो ब्रो, अब विदाउट एनी ऊ होइन प्रेडिक्सन भनेको ऊ के भन्छ टिममा कोच खेल्छ के हुन्छ यताउता केही नसोचिकन चाहिँ आर्सनल टु विन होइन।
बाइस।
अब एक गोल लिभर उसले टोटनहमले पनि धेरै गोल खाँदैन, आर्सनल पनि धेरै गोल खाँदैन भन्ने नै हो नि त। त्यही भएर न्यारो 1-0 अथवा 1-0 अथवा 2-1, त्यही। एउटा लकिङ गर्नु पऱ्यो भने चाहिँ ब्याकिङ my team 1-0।
उम्, ल, anything to add Umesh bro, Allen?
भाइ, ठ्याक्कै प्रेडिक्सन मिल्यो भनेदेखि के उपहार आउँछ भनेर सोध्नुलाई।
रम्पम एक प्याकेट।
ल दाइ, पठाइदिनु पर्छ पुरै एक प्याकेट रमत चाहियो मलाई।
एक प्याकेट।
उमेश ब्रो, केही थप्नु छ?
छैन, looking forward to the game of Sunday, 11:30 बजे सेन्ट्रल टाइम।
लिभरपुलको चाहिँ कसो कसो साथी त्यो एउटा?
198 derby रहेछ ब्रो, 198।
198, त्यही अगाडिको 100 छुट्यो।
टोटनम के अरे, सरी, नटिङम होम लिभरपुलको।
एन्ड
कोसँग हो ब्रो?
नटिङम।
ए।
ल।
त्यसमा को गर्छ म्यानेजरहरूले नोटिङममा?
ठिक छ, अब उता न्युकासलले निक भोल्टमारेले गोल हानेर न्युकासलले जितेर
उम्।
उम्।
भोलिपल्ट नर्थ लन्डन डर्बी जित्यो भने चाहिँ अस्ति सिटीको विक आफ्नो भने जस्तो आर्सनलको विक आफ्नो हुन्छ त्यसपछि चाहिँ।
हालान्डले धेरै गोल हान्यो क्या दाइ पुरै, यो बिजोग लागिरहेछ क्या मलाई चाहिँ, कि यसो डाइरिया साइरिया लागेको छ क्या बरु, इन्जेड नहोस् होइन, यसो बुढी प्रेग्नेन्ट होस्, बच्चा के गर्नु जानु परोस्, अलिकति कन्ट्रोल गर्नु पऱ्यो क्या।
ए यार, यो एपिसोडमा एउटा कुरा भन्न मन लाग्यो हालान्डको गफ गरेर। Norway qualified for World Cup होइन 1998 पछि स्कटल्यान्ड, ओ my God, त्यो गेमहरू त यस्तो ड्रामेटिक थियो, ओ my God, सही मजा आएको थियो यार।
उम्, अँ दाइ, केर्नीले गोल हानेछ है।
एउटा नि हेरिनँ यार इन्टरनेसनल, नौ गोल हानेर पोर्चुगलले, त्यो चाहिँ एउटा देखिया थियो।
अनि अर्को चाहिँ सबसे अब के भन्ने, उता हङ्गेरी बसिरहेको थियो होइन गेममा, वर्ल्ड कपमा गइरहेको थियो लाइक प्ले अफको लागि, त्यो प्यारोटले गोल हानेर ह्याट्रिक हान्थ्यो नि त।
उम्,
त्यसपछि न आयरल्यान्ड गयो, हङ्गेरी आउट के, यस्तो त्यो त यस्तो इमोसन हो my God यार, हो।
उम्।
म त दाइ त्यो जोसलाई हेरेर अलिकति यस्तो स्माइल दिएको थिएँ, मलाई चाहिँ अलि रमाइलो लाग्यो।
होइन अब त्यही के अब।
यता त्यो पनि होइन ब्रो, यता यो के भन्छ यार, यो कन्का के भन्छ नि होइन, यो यतातिर हाम्रो अफ्रिकातिर यो क्यारेबियन कन्टिनेन्टल के के भन्छ नि।
डेनमार्क। ए कोन्काकाफ हो कि होला।
अँ, त्यो गौतमलाई है कहाँको त्यसको त्यो त सानो क्लिप आइरहेको थियो ब्रो, त्यो पछि त्यो बल कलेक्ट गर्ने मान्छे पुरा रुँदै बल कलेक्ट गरेको ब्रो, लास्ट गेम
ए।
ए
क्वालिफाई नहुने।
योपालि उयो पनि हो, एफकन पनि हो योपालि।
अँ दाइ, त्यो आउट हुँदाखेरि अँ।
एफकन पनि हो रे नि त योपालि, होइन?
हजुर। अँ एफकन छ नि।
एफएन त सधैँ हुन्छ
हो, दुई दुई वर्षमा हो कि एक एक वर्षमा हो?
तर यो
अस्तिको वर्ष भएको थिएन जस्तो लाग्यो।
खै खास त।
टु इयर हुन्छ क्या हो कि टु इयर्समा हुन्छ हौ?
खै ब्रो, त्यो चाहिँ थाहा नै भएन, यो कोपा अमेरिका र एफकन त भइ नै रहन्छ, थाहा नै हुँदैन यार। त्यही
ल ब्रो ल।
उम्, उम्।
भ्याउँछ नि त, ऊ मटर सारहरू सबै जाँदैछ नि त त्यही एफकनमा। साला।
नेपाल त साला गयो नि नगयो नि अहिलेसम्म हेर्दा त केही त्यस्तो।
मासाला
होइन अब।
होइन, लिभरपुलको चाहिँ के हो ब्रो यार, तिमीसँग छुट्टै छलफल गर्नुपर्ने छ लिभरपुलको चाहिँ, कुनै अरू टाइम गरौँला।
मासाला गइन जाओस्।
हुन्छ ब्रो, स्योर।
त्यही लिभरपुल टटनममा गरौँला नि।
हुन्छ।
त्यति बेलासम्म लिभरपुल खतमै भइरह्यो भने
उम्,
you never know, back आउन सक्ने चान्सेस छ, किन धेरै टाढा तल पनि होइन।
ब्रो लाइक तिन गेमको उयो हो के, तिनवटा गेम विकमा कन्भर्सेसन टोटल्ली अर्कै हुन पनि सक्छ ब्रो, केही थाहा भरोसा छैन।
अँ, यो दाइ हाइपमा चाहिँ बिलिभ गर्नुहुन्न क्या, नत्र त अस्ति लिभरपुलले जितिसकेको थियो दाइ गेम, अनि फेरि अब आर्सनलले जितिसक्यो भनेको छ, फेरि अब हेर्नु न अब।
अँ, अहिले त अब अब सिटी आयो कि। एभ्री इन्टरनेसनल ब्रेकमा चाहिँ नयाँ नयाँ न्यारेटिभ छ कि।
उम्,
अब गुड थिङ चाहिँ के छ भन्दाखेरि अब 4 महिनापछि मात्रै हो सिधै होइन, 4 महिनापछि हो 3 महिनापछि हो, मार्चमा मात्रै हो नि त। अब रोल भइरहन्छ सर।
अँ।
त्यो
मैले एउटा हेरेको थिएँ ब्रो, लाइक I think आर्सनलको चाहिँ ग्याप चाहिँ बढिरहेको रहेछ कि, लाइक फर्स्ट इन्टरनेसनल ब्रेकमा चाहिँ उम्,
तल थियो।
जे होस् अलिकति कम रहेछ होइन, फर्स्ट र सेकेन्डको ग्याप।
3 पोइन्ट तल थियो। थ्री पोइन्ट तल थियो।
अनि अहिले चाहिँ सेकेन्ड इन्टरनेसनल ब्रेकमा चाहिँ अहिले कति पोइन्टको, 4 पोइन्ट हो?
यस्तो भयो, फर्स्ट इन्टरनेसनल ब्रेकमा 3 पोइन्ट्स डाउन थियो, सेकेन्डमा चाहिँ 3 पोइन्ट्स अप भयो, अनि अहिले चाहिँ 4 पोइन्ट्स अप भयो कि।
उम्, उम्, ओके।
प्रोग्रेसिभ छ भनौँ न।
यही कुरैले
टाइट त टाइट छ यार, टप फोर पनि योपालि त लास्टै टाइट हुनेवाला छ। आमामामा, कतिवटा टिम हो यार, 18 पोइन्टमा त कतिवटा टिम छ सर।
पाँचवटा टिम छ ब्रो, सिटी हार्ने, आर्सनल हार्ने, अनि युनाइटेडले जित्ने भयो भने यो विक युनाइटेडको फ्यान बेस नेक्स्ट लेभल, अब प्रिमियर लिग जित्ने हो भनेर आउँछन्, यो हप्तै आउँछन्।
उम्, उम्, टाइटल रेस भन्न थाल्यो।
अयो, ल यही नोटमा मैले रेकर्डिङ बन्द गरेँ ल।